लाइभ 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 है लाइभ। यहाँ लाइभ गर्नुभएको केन्द्रीय ब्याङ्कमा मान्छे भयो। केन्द्रीय ब्याङ्कमा लिएर आउँछौँ क्या, पारस राणाले आउँछ नि त। कुन चाहिँ गाउँ?
सबै स्थानीय तहबाट सहभागी हुनुभएको छ। प्रदेश नम्बर 1 कै दुईवटा उपमहानगरपालिका मध्ये धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिकाबाट सहभागी हुनुभएका नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यू, नगरपालिका तथा गाउँपालिकाका प्रमुख, नगरपालिकाका प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, उपप्रमुखज्यू र गाउँपालिकाका उपाध्यक्षज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू र सबै कार्यालय प्रमुखज्यूहरू र सहभागी अन्य महानुभावहरू, म यही बजेट योजना तर्जुमा सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रममा तयार गरिएको यो प्रस्तुतिलाई चाहिँ यहाँहरूमाझ राख्न चाहन्छु संक्षिप्त रूपमा। यो खास गरेर छलफलको अन्तर्क्रियाको एउटा चाहिँ बाटो निर्माण गर्ने चाहिँ सन्दर्भमा तयार गरिएको छ। यो विषयवस्तु त्यत्रो चाहिँ विस्तृत र व्यापक रूपमा नभएर छलफललाई एउटा चाहिँ मोडतिर लान, एउटा सेप दिनलाई निर्माण गरिएको यो चाहिँ प्रस्तुति म यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। प्रस्तुतिको चाहिँ विषयवस्तुहरू यस प्रकार छ। कार्यक्रमको उद्देश्य, बजेट तर्जुमा सम्बन्धमा संवैधानिक व्यवस्था, प्रदेशको राजस्व एवं आय स्रोतको विषय, बजेट तर्जुमा सम्बद्ध कानुनी तथा नीतिगत व्यवस्थाहरू, प्रदेशको प्रथम आवधिक योजना आर्थिक वर्ष 2076-77 देखि 80-81 सम्मको हामीले स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छौँ। त्यो आवधिक योजनाका विषयवस्तुहरू, विकास आयोजना वर्गीकरण मापदण्ड 2076सँग सम्बन्धित विषय, प्रदेश सरकार अन्तर्गतका कानुनी तथा संस्थागत व्यवस्थाहरू, प्रदेशको विगत र चालु आर्थिक वर्षको बजेटको विवरण, प्रदेश बजेट तर्जुमा प्रक्रिया र हालसम्मका कार्यहरू, मुख्य मुख्य समस्या र चुनौतीहरू र आयोजना तथा कार्यक्रम छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू, बजेट तथा कार्यक्रम प्रस्ताव गर्दा ध्यान दिनुपर्ने कुराहरू, आगामी दिनमा गर्नुपर्ने अरू कार्यहरू, यिनै सन्दर्भमा आज हामी छलफल चाहिँ अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमको मूलभूत उद्देश्य चाहिँ अब हामीले आगामी वर्षको बजेट तर्जुमा गर्दा विगतमा भन्दा अझ व्यवहारिक, यथार्थपरक, कार्यान्वयन योग्य र प्राथमिकीकृत रूपमा चाहिँ अगाडि लान सकियोस् भन्ने हिसाबले र यो बजेट तर्जुमा गर्दाखेरि र आयोजना छनौट गर्दाखेरि जनस्तरबाटै स्थानीय तहको समेत प्रदेशमा प्रतिनिधित्व होस् भन्ने हिसाबले र अन्तर समन्वय निर्माण गर्न सकियोस्, बजेटको माध्यमबाट प्रदेश र स्थानीय तहसँगको चाहिँ सम्बन्धलाई गाँस्न सकियोस् भन्ने उद्देश्य राखिएको छ। मूलत यिनै उद्देश्यका साथ हामी चाहिँ यो छलफललाई अगाडि बढाउन खोजिरहेका छौँ। यो बजेट तथा चाहिँ योजना तर्जुमाका सम्बन्धमा हामीसँग कानुनी र संस्थागत व्यवस्था यस्तो छ। प्रदेश अन्तर्गत तर्जुमा भएका कानुनहरू 58वटा छन्, नियमावली 61वटा, संरचना आयोग, सचिवालय, निकाय गरेर 4वटा छन्। प्रदेश सभा सचिवालय, प्रदेश लोकसेवा आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय, प्रदेश योजना आयोग। मन्त्रालय 13वटा छन् अहिले प्रदेश अन्तर्गत, निर्देशनालय 7, कार्यालय 142, अस्पताल 14, तालिम केन्द्र 6, स्वायत्त संस्था बोर्ड समिति गरेर प्रदेश लगानी बोर्ड भन्ने रहेको छ। मोरङ प्रदेश लगानी बोर्ड, प्रदेश प्रशिक्षण केन्द्र भनेको कलबलगुडीमा रहेको स्थानीय विकास प्रशिक्षण केन्द्रलाई प्रदेश प्रशिक्षण केन्द्रको रूपमा अगाडि बढाइएको छ। त्यस्तै विश्वविद्यालयको रूपमा मनमोहन प्राविधिक विश्वविद्यालय 1, प्रदेश सङ्ग्रहालय 1, निजामती आवासीय विद्यालय 1, रोजगार सृजना केन्द्रहरू रहेको छ। बजेट तर्जुमा सम्बन्धमा संवैधानिक व्यवस्था के छ त हाम्रो भन्दा मौलिक हक अन्तर्गत गरिएका व्यवस्थाहरूलाई हामीले कार्यान्वयन गर्ने, क्रमशः कार्यान्वयन गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेको छौँ। मौलिक हकको कार्यान्वयनका लागि पनि हामीले बजेट नीति तथा कार्यक्रमबाट सम्बोधन गरेर कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ। राज्यका निर्देशक सिद्धान्त अन्तर्गत विभिन्न कुराहरूलाई हामीले चाहिँ सिद्धान्तको रूपमा राखेका छौँ। तिनलाई कार्यान्वयन गर्ने कुराहरूको हकमा पनि चाहिँ यो संवैधानिक व्यवस्था छ। राज्यका नीतिहरू छन्, तिनलाई हामीले कार्यान्वयन गर्दै लैजानुपर्ने हुन्छ। धारा 59मा आर्थिक अधिकारको उपयोगको विषय छ, जुन विषय तिनै तहले आफ्नो आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, नीति तथा योजना तयारी र कार्यान्वयन गर्न सक्ने व्यवस्था रहेको छ। त्यसलाई कार्यान्वयन गर्ने कुराहरूको हकमा नेपालको संविधानको भाग 16 प्रदेश आर्थिक कार्यप्रणाली छ। कानुन बमोजिम बाहेक कर लगाउन, ऋण लिन नपाइने कुराहरू त्यहाँ उल्लेख छ। बजेट तर्जुमा गर्दाखेरि कुन कुन कानुनी व्यवस्था, नीतिगत व्यवस्थाहरूलाई अङ्गीकार गर्नुपर्छ, के छन् त कानुनी व्यवस्था भन्दा अन्तर्गत सरकारी वित्त व्यवस्थापन ऐन 2074 बजेट तर्जुमा, राजस्व बाँडफाँड र अनुदानका विषयहरूलाई उल्लेख गरेको छ। त्यो अन्तर्गत रहेर, त्यसको सीमामा रहेर हामी चाहिँ बजेट निर्माण गर्छौँ। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध सम्बन्धी ऐन छ। यो उसमा रहेर, यसको चाहिँ पेरिफेरीमा रहेर हामी चाहिँ त्यसले मार्गदर्शन गरेका कुराहरूलाई अङ्गीकार गरेर बजेट योजना तर्जुमा गर्छौँ। प्रदेश आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन 2078 छ। प्रदेश कर तथा गैर कर सम्बन्धी ऐन 2075 छ। प्रदेश वित्त व्यवस्थापन ऐन 2075 छ। प्रदेश सरकार कार्यविभाजन नियमावली 2078 छ। प्रदेश समपूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि छ। प्रदेशको प्रथम आवधिक योजना, जुन योजना अन्तर्गत रहेर हामी त्यो पञ्चवर्षीय योजना हो, पाँचै वर्षका चाहिँ बजेट नीति तथा कार्यक्रमहरू निर्माण गर्छौँ र त्यही आवधिक योजनाले लक्षित गरेको उद्देश्य प्राप्तिमा हामीसँग भएको चाहिँ आम्दानीहरूलाई चाहिँ विनियोजन गर्छौँ। त्यही अन्तर्गत त्यसको लक्ष्य प्राप्तिका लागि हाम्रो वार्षिक योजना तथा कार्यक्रमहरू अगाडि बढाउँछौँ। अर्को मध्यकालिक खर्च संरचना छ। यसले हाम्रा चाहिँ प्रदेशका प्राथमिकता प्राप्त आयोजनाहरूलाई स्रोतको अपुग नहोस्, स्रोतको कमी नहोस् भनेर स्रोतको सुनिश्चितता बढाउनको लागि, खर्चलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि, विनियोजित बजेटलाई खर्च हुने चाहिँ सुनिश्चितताको लागि यो हाम्रो चाहिँ अर्थ संरचना छ। यो संयन्त्रलाई हामी प्रयोग गर्छौँ। अर्को सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा पर्ने विकास कार्यक्रम र आयोजनाहरूको वर्गीकरण र बाँडफाँड सम्बन्धी मापदण्ड 2076 छ। त्यो अन्तर्गत रहेर हामी बजेट निर्माण गर्छौँ। प्रदेश योजना तथा बजेट तथा कार्यक्रम दिग्दर्शन, बजेट योजना र बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी दिग्दर्शन छ। त्यसलाई आधार मानेर हामी चाहिँ बजेट चाहिँ योजनाहरू तर्जुमा गर्छौँ। अरू चाहिँ 2079-80को लागि हामीले चाहिँ बजेट तर्जुमा सम्बन्धी चाहिँ मार्गदर्शन जारी गरेका छौँ। त्यसको अन्तर्गत रहेर बनाउँछौँ। हाम्रो चाहिँ प्रदेशको चाहिँ आवधिक योजना कहिलेदेखि कहिलेसम्म थियो, त्यसले के लक्ष्य, के दीर्घकालीन सोच राखेको थियो, उद्देश्य के थियो, लक्ष्य थियो के थियो भनेर म यहाँहरूमा अगाडि चाहिँ राख्न चाहन्छु। हामीले प्रदेश नम्बर 1लाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउँछौँ भनेर दीर्घकालीन सोचका साथ आवधिक 5 वर्षीय आवधिक योजना चाहिँ अगाडि बढाएका थियौँ। त्यसका चाहिँ आधारहरू के थियो त भन्दा दीर्घकालीन सोच प्राप्त गर्ने आधारहरू स्वच्छ अन्तर्गत स्वच्छ र समुन्नत पर्यावरण, आधारभूत सरसफाइ सुविधा, नवीकरणीय ऊर्जा र जैविक कृषिलाई हामी चाहिँ त्यो दीर्घकालीन सोचका लागि यी राखेर यी चाहिँ क्षेत्रहरू अगाडि बढाएर प्राप्त गर्छौँ भनेर भनेका थियौँ। सुखी बन्नलाई चाहिँ परिष्कृत र मर्यादित जीवन बनाउँछौँ, सभ्य र न्यायपूर्ण समाज निर्माण हुन्छ। त्यो आवधिक योजनाको कार्यान्वयनले सुशासन हुन्छ प्रदेशभित्र र जीवनस्तर चाहिँ उक्सिन्छ, उच्च किसिमको जीवनस्तर हुन्छ भनेका थियौँ। समुन्नतिका आधारमा हामीले उच्च र समतामूलक आय चाहिँ प्राप्त गर्छौँ, आय आम्दानीहरू बढ्छ भनेका थियौँ। मानव पुँजी निर्माण र सम्भावनाको पूर्ण उपयोग हुन्छ भनेर भनेका छौँ। सर्वसुलभ तथा आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता हुन्छ भनेर भनेका थियौँ। यी आधार मानेर हामीले आवधिक योजनाको दीर्घकालीन चाहिँ सोचका साथ आवधिक योजना कार्यान्वयनमा ल्याएका थियौँ। आवधिक योजना कार्यान्वयनको यो अन्तिम वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष हो। त्यो आधारमा पनि हाम्रा वार्षिक योजनाहरू त्यतातिर लक्षित हुनुपर्छ। चाहिँ आवधिक योजनाले लक्षित गरेका ऊहरू प्राप्त गर्नका लागि हाम्रो चाहिँ वार्षिक कार्यक्रम र विनियोजन त्यसतर्फ हुनुपर्छ। अब आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी मापदण्ड 2076 जारी गरेको छ। त्यसले चाहिँ हाम्रा विकास योजनाहरूको छनौट चाहिँ कसरी हुन्छ र त्यसमा चाहिँ विनियोजन कसरी गर्ने भन्ने कुराहरू चाहिँ मापदण्डहरू निर्माण गरेका छ। समष्टिगत आधारमा चाहिँ के भनेको छ भने एकभन्दा बढी स्थानीय तहमा सञ्चालन हुने आयोजनाहरूको कार्यान्वयन प्रदेशले गर्ने भनेर मापदण्डले चाहिँ भनेको छ। सङ्घबाट हस्तान्तरण हुनु अघि दायित्व सिर्जना भएको आयोजना सम्पन्न गर्न सङ्घले सशर्त चाहिँ अनुदान हस्तान्तरण गर्ने, सङ्घबाट सुरु भएको तर सम्पन्न नभएको चाहिँ त्यो सम्पन्न गर्नका लागि सङ्घले नै त्यस्तो कार्यक्रमहरूमा चाहिँ अनुदान उपलब्ध गराउने भनेर मापदण्डले चाहिँ भनेको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा विकास कार्यक्रममा दोहोरोपन हुन नदिने भनेका छौँ। क्षेत्रगत आधारहरूमा सङ्घबाट सञ्चालन हुने, प्रदेशबाट सञ्चालन हुने र स्थानीय तहबाट सञ्चालन हुने गरी छुट्याएर शिक्षा, स्वास्थ्य, सडक, सहरी विकास, सिँचाइ आदि विषय क्षेत्रगत रूपमा कार्यक्रम र आयोजनामा वर्गीकरण गर्ने त्यो व्यवस्था गरिएको छ। अब उदाहरणको लागि भनेर हामीले जस्तै भौतिक पूर्वाधार तथा यातायातमा सङ्घबाट सञ्चालन हुने सूचीमा त्यो राखेका छौँ भने प्रदेशबाट सञ्चालन हुने सूचीमा जो अनुसूची 6 अन्तर्गतको एकल अधिकार अन्तर्गत पर्ने विषयहरूलाई प्रदेशबाट सञ्चालन हुने भनेका छौँ। स्थानीय तहबाट सञ्चालन हुने अनुसूची 8मा स्थानीय तहको एकल अधिकार अन्तर्गत पर्ने अधिकार क्षेत्रहरूको कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ मूर्तरूप दिनका लागि योजनाहरू निर्माण गर्ने, त्यसमा विनियोजन गर्ने कुराहरू त्यो मापदण्डले उल्लेख गरेको छ। अब स्रोत परिचालन चाहिँ कसरी भएको रहेछ भनेर हेर्दाखेरि अब यो आन्तरिक राजस्व, राजस्व बाँडफाँडको स्थिति 2077 र 77-78को चाहिँ यो यस्तो देखिन्छ उदाहरणको रूपमा। अनुदान फिर्ता, निकासा फिर्ता, बेरोजगार असुकी, वित्तीय समानीकरण अनुदान यो केन्द्रबाट प्राप्त हुने सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र नेपाल सरकारबाट प्राप्त हुने ऋण समेत गरेर यसरी हामीले चाहिँ स्रोतको परिचालन गरेका थियौँ। प्रदेशको विगत 4 वर्षको बजेट तथा खर्चको स्थिति कस्तो रह्यो भनेर हामीले चाहिँ यहाँ राखेका छौँ। चालु र पुँजीगत चाहिँ आम्दानी कति थियो, खर्च कति थियो भनेर हामीले यो पेस गरेका थियौँ। यो वार्षिक रूपमा हेर्दाखेरि हाम्रो चाहिँ 2074-75मा जो पहिलो वर्ष पनि थियो, 1 अर्ब 2 करोड मात्रै विनियोजन भएको रहेछ। त्यो पहिलो वर्ष भएको हुनाले थोरै चाहिँ महिना थियो, सायद जेठ असारलाई मात्रै त्यो विनियोजन भएको थियो। र 75-76मा 38 अर्ब 49 करोड प्रदेश अन्तर्गत चाहिँ विनियोजन भएको थियो। त्यस्तै 76-77मा 43 करोड, 77-78मा 43 करोड, भनेपछि 43 अर्ब करोड है, अर्ब है, यो चाहिँ 38 अर्ब, 43 अर्ब र 43 अर्ब भएको अवस्था थियो। खर्च हामीले एभरेजमा चाहिँ बढीमा 68% चाहिँ कममा 55%, एभरेजमा त्यही 60%को हाराहारीमा 60% माथि मात्रै विनियोजन बजेटको खर्च भएको देखिन्छ। प्रदेश नम्बर 1 को अब 78-79को आयको लक्ष्य हामीले 78-79मा लक्ष्य राखेको चालु वर्षमा चाहिँ 32 अर्ब 46 करोड 92 लाखको चाहिँ हामीले यो वर्षमा हामीलाई आय हुन्छ भन्ने चाहिँ अनुमान गरेका छौँ। र यो चाहिँ वैशाख मसान्तसम्म हामी चाहिँ 34 अर्ब 54 करोड, 34 अर्ब 54 करोड हामीले चाहिँ विनियोजन भयो, विनियोजन चाहिँ देखिन्छ भने सुरु विनियोजन 32 अर्ब 46 करोड। अघि हामीले आम्दानी 32 अर्ब 46 करोडको देखाएका थियौँ, सुरुमा त्यो थियो भने संशोधित रूपमा 2 अर्ब 7 करोड 21 लाख थपेर 34 अर्ब 54 करोड 13 लाखको चाहिँ हामीले चालु आर्थिक वर्षको चाहिँ विनियोजन गरेका छौँ। त्यही कार्यान्वयन भइरहेको छ। हालसम्म खर्च भयो वैशाख मसान्तसम्म 50% हाराहारीमा खर्च भएको अवस्था देखिन्छ। बजेट तर्जुमा, प्रदेशको बजेट तर्जुमा प्रक्रिया चाहिँ अब खास गरेर हामी कसरी गर्छौँ त भन्दा हामीले सर्वप्रथम चाहिँ स्रोत हाम्रो कति छ भनेर चाहिँ स्रोतको आकलन गर्छौँ। खर्च चाहिँ के के छन् हाम्रा अनिवार्य भनेको त्यो नगरी नहुने खर्च के के हुन्, कार्यक्रमगत खर्चहरू के के हुन्, त्यो हामी स्रोतको र खर्चको चाहिँ सीमा निर्धारण गर्छौँ। अनि आर्थिक मामिला तथा योजना मन्त्रालयले विषयगत मन्त्रालय र निकायहरूलाई बजेटको सिलिङ प्रदान गर्छ, त्यही सिलिङ दिन्छ। विषयगत मन्त्रालय र मातहतका निर्देशनालय कार्यालयबाट सिलिङ प्रदान गर्छ। मन्त्रालयले पनि अन्तर्गतका निकायहरूलाई प्रदान गर्छ। निर्देशनालयले त्योभन्दा मातहतका कार्यालयहरूसम्म चाहिँ सिलिङ जान्छ। प्रदेश सभाबाट बजेट प्रस्तुत, अब त्यसपछि आयोजना कार्यक्रम छनौट भई कार्यालय र आयोजनाबाट माथि अघि सिलिङ माथिबाट चाहिँ स्रोत निर्माण गरेर तल तल दिँदै जान्छ, सिलिङ दिन्छ र तलबाट आयोजनाहरू माथितिर आउने क्रमहरू हुन्छ। आयोजना कार्यक्रम छनौट भई कार्यालय र आयोजनाबाट बजेट प्रस्ताव हुन्छ तल कार्यालयबाट। निर्देशनालय र मातहतको कार्यालयबाट समेत बजेट मन्त्रालयमा पठाउने काम हुन्छ। अनि विषयगत मन्त्रालय निकायबाट बजेट छलफल गरी आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाउँछौँ। अहिले हामी चाहिँ तल यो छलफलको क्रममा छौँ। अब विषयगत मन्त्रालय र अब हामीले यसरी स्थानीय तहमै आएर लिएर गएको विषयहरू समेत राखेर अर्थ मन्त्रालयमा हामी चाहिँ समूचा बजेटको चाहिँ पठाउँछौँ। आर्थिक मामिला तथा योजना मन्त्रालयमा बजेट छलफल भई अन्तिम रूप दिन्छ र सभामा प्रस्तुत हुन्छ। सभाले स्वीकृत भएपछि कार्यान्वयनमा जान्छ। बजेट हाम्रो निर्माण हुने र यो स्वीकृत भई कार्यान्वयनमा जाने चाहिँ प्रक्रिया यही हुन्छ। प्रदेश विकासको श्रृङ्खलामा वार्षिक बजेट र कार्यक्रमको आबद्धता यो हामीले एउटा चाहिँ ऊ देखाएको हो। यो दीर्घकालीन सोचलाई हामीले कार्यान्वयन गर्ने गरेर अब चाहिँ योजना आवधिक योजनाको लक्ष्यहरूलाई कार्यान्वयन गर्ने गरेर मध्यकालीन खर्च संरचनालाई प्रयोग गरेर होइन वार्षिक विकास तथा यो वार्षिक विकास कार्यक्रम र बजेटहरू चाहिँ निर्माण गर्छौँ भनेर यो नतिजा यसको चाहिँ स्रोत सुनिश्चितता, प्राथमिकता र नतिजाको हिसाबले अब एफडिएफलाई चाहिँ बढी प्रयोग गर्ने हुन्छ हामी। प्रदेश वार्षिक योजना तर्जुमाका चरणहरू 10वटा चरणमा प्रदेश योजनाको चाहिँ अन्तिम रूप प्राप्त गर्छ बजेट योजना तर्जुमा प्रक्रियाले। त्यो मध्ये अब अघि हामीले भने जस्तै चाहिँ 10 चरण चाहिँ सुरुमा हामी आयको प्रक्षेपण गर्छौँ, कति आय छ भन्छौँ र खर्चको पनि हामी चाहिँ आकलन गर्छौँ। अनि सङ्घ तथा प्रदेशलाई वित्तीय हस्तान्तरणको सीमा र मार्गदर्शन पठाउँछौँ। स्रोत अनुमान र बजेटको सीमा निर्धारण हुन्छ। आगामी आर्थिक वर्षको बजेट सीमा मन्त्रालय र निकायहरूलाई पठाउने काम हुन्छ। विषयगत योजना तथा बजेट प्रस्तुति हुन्छ। त्यसपछि बजेट तथा कार्यक्रम छलफल समाप्त गरी अन्तिम रूप दिन्छौँ। हामी अहिले विषयगत चाहिँ योजना तथा बजेट प्रस्तुति छलफलको क्रममा छौँ। अब यो अन्तिम रूप चाहिँ अब यसपछि आउँछ। हामी 5 र 6 को चरणमा छौँ भने प्रदेश योजना आयोगबाट वार्षिक कार्यक्रम स्वीकृत गर्ने र प्रदेशसभामा बजेट पेस गर्ने अरू स्टेपहरू रहन्छ अझै बाँकी। र दसौँ चरणमा, 10 चरणमा हाम्रो चाहिँ बजेट चाहिँ अन्तिम रूप हुन्छ, पाउँछ।
आगामी वर्षको बजेट तर्जुमाका लागि गरिएका कार्यहरू चाहिँ सङ्घको समपूरक र विशेष अनुदानका लागि आयोजना कार्यक्रम प्रस्ताव गरिएको छ। सङ्घ सशर्त अनुदानका लागि बजेट छलफल र कार्यक्रम प्रस्ताव गरिएको छ। स्थानीय।
नमस्कार, म हर्कराज राई, धरान उपमहानगरपालिकाको प्रमुख। मैले चाहिँ यहाँ के अनुरोध गर्न चाहेँ भने यहाँ आयोजक टिमले यो जुन स्लाइड छ, यो स्लाइडलाई चाहिँ वेबसाइटमा लगाउनु भएको होला होइन? वेबसाइटमा छ कि छैन यो स्लाइड? त्यो स्लाइड चाहिँ वेबसाइटमा भएर त्यो वेबसाइटको एड्रेस हामीलाई थाहा भएको भए अथवा पिडिएफ कुनै एउटा कपी भएको भए हामी आफै पनि पढ्न सक्थ्यौँ यो बारेमा। अब एकजनाले भनेको भनेकै, सुनेको सुनेकै, त्यो सबै कुरा त हामी बुझ्न सक्दैनौँ एकैचोटि त। त्यसले गर्दाखेरि यो चाहिँ त्यसरी उपलब्ध भयो भने यो हुन्थ्यो भन्ने मलाई लागेको छ। र अर्को कुरा, यो ढुङ्गा गिट्टीलाई चाहिँ स्रोत मान्ने कि नमान्ने भन्ने बारेमा एउटा प्रश्न पनि खडा गर्नुभएको छ उहाँले। मेरो चाहिँ बुझाइ के छ भने यो ढुङ्गा गिट्टीलाई स्रोत मान्न थाल्यो भनेदेखि चाहिँ भोलि गएर पर्यावरण सबै बिग्रिन्छ, वन क्षेत्र पनि तानिन्छ, चुरे पनि भत्किन्छ, अनि हामीले जे गर्न खोज्दैछौँ त्यो चाहिँ भत्किँदै जान्छ कि घर पनि बनाउँदैछौँ, तल जग पनि खन्दैछौँ भने के बन्छ त त्यो भोलि। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ यो ढुङ्गा गिट्टी जुन उत्खनन भएको छ, यो स्वाभाविक तरिकाले एकदमै चढन दोहन भई जुन भइराखेको छ, यो प्रक्रियालाई चाहिँ प्रदेश सरकारले साथै सङ्घबाट पनि यसलाई चाहिँ स्रोत भन्ने विषयबाट चाहिँ हटाइनुपर्छ भन्ने म चाहिँ सल्लाह दिन चाहन्छु। र अरू विषयहरूमा त हामीले अब समन्वय गर्दै जानेछौँ। हस् त, यही कुरा राख्न चाहेँ। धन्यवाद।
कार्यान्वयनको गर्ने संस्थै तोकेर आउने अवस्थाले गर्दाखेरि हाम्रो खरिद ऐनमा जुन व्यवस्था छ, प्रतिस्पर्धा गर्ने, स्वच्छ प्रतिस्पर्धा गर्ने र अनि त्यस पछाडि कार्यान्वयन गराउने जुन व्यवस्था छ त्यसको विपरीत चाहिँ नि यो आएको हामीले पाएका छौँ र हामीलाई कार्यान्वयन गर्न धेरै अप्ठ्यारो भइरहेको मैले महसुस गरेको छु। अर्को कुरा चाहिँ स्थानीय तहमा प्रदेशबाट सङ्घबाट कार्यक्रमहरू आउँछन्, योजनाहरू आउँछन्, तर स्थानीय तहलाई कुनै पनि जानकारी त्यहाँ हुँदैन, जानकारी गराइँदैन। तर लास्टमा चाहिँ नि तपाईँको जुन आयोजना फरफारे गर्ने बेला हुन्छ त्यतिखेर चाहिँ लो आयोजनाको बारेमा चाहिँ यहाँ हेरेर चाहिँ अनुगमन गरेर चाहिँ यसमा चाहिँ नि उसको गरिदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो भन्ने हिसाबले चाहिँ नि उहाँहरू आउनुहुन्छ। अनि हामीलाई त्यो योजना कहिले अब आएको हो, अनि कसरी कार्यान्वयन भयो, कहिले कार्यान्वयन भयो, कति कार्यान्वयन भयो, कुनै पनि हामीलाई जानकारी हुँदैन। र एकैचोटि हामीलाई चाहिँ नि फरफारे गर्ने बेलामा चाहिँ अनुगमन गरेर हेरेर प्रमाणित गर्ने भन्ने हिसाबले आउँदाखेरि चाहिँ हामी धेरै अप्ठ्यारोमा परेको अवस्था छ। अर्को कुरा, सङ्घ र प्रदेशबाट आउने योजना र स्थानीय तहमा हामीले तर्जुमा गरेका योजना बिच चाहिँ कुनै समन्वय भएको पाइँदैन र एउटै कार्यक्रम योजनामा चाहिँ दोहोरो बजेट तेह्रो बजेट परेको अवस्था पनि रहेको छ। त्यसो गर्दाखेरि के हुन्छ भने जसले पहिला कार्यक्रम गर्यो त्यो कार्यक्रम सकिन्छ, अनि त्यही माथि फेरि अर्को कार्यक्रम थप्नु भएको अवस्था पनि हामीले देखेको छौँ रामधुरी नगरपालिकाको विशेष गरी म कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र सङ्घ, प्रदेश र स्थानीय तहबाट हामीले चाहिँ योजना कार्यक्रम बनाउँदाखेरि समन्वय गरेर गर्नुपर्ने हुन्छ। र स्थानीय तहमा आउँदाखेरि चाहिँ सङ्घले पनि अथवा प्रदेश सरकारले पनि योजनाहरू चाहिँ हाम्रो स्थानीय तहलाई पनि जानकारी दिएर यसरी योजना यहाँ तर्जुमा भएको छ, त्यहाँ चाहिँ तपाईँहरूले पनि अनुगमन गर्ने हेरिदिनु पर्ने अवस्था छ भने, हामीले प्रमाणित गर्नुपर्ने अवस्था छ भने चाहिँ यहाँले चाहिँ पहिले जानकारी दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा रहेको कुरा पनि यहाँ जानकारी गराउन पाउँछु, गर्दछु। धन्यवाद।
गत वर्षमा 2074, 75, 76 को जति पनि बजेटहरू प्रदेश सरकारले आफ्नै सोझै तरिकाबाट जुन विभाजन गरेर काम गरेको छ, त्यसको अनुगमन कसले गरिदिने, त्यसको निकाय कसले हेरिदिने, त्यो अहिलेसम्म भएको छैन र हामीले जानकारी पनि भएको छैन। र हामीले मात्रै हेरेका छौँ कि प्रदेश सरकारको विभिन्न निकायबाट रकमहरू खर्च गरेर त्यसलाई कसरी मान्ने, जबकि नेपाल सरकारको संविधानमा तीन तहको सरकार कल्पना गरेको छ र तीन तहको सरकारले एकल साझेदारी अहिले धेरै कुराहरू तपाईँहरू राखिसक्नुभयो र त्यो कुराहरूबाट साइड लगाएर स्थानीय सरकारले पनि अहिले उहाँले हाम्रो प्रसादले भन्नुभयो र हामीले पनि देखेँ करोडौँ करोडौँ अर्बको बजेटहरू साइडबाट गएर तपाईँको त्यो के के ध्यान केन्द्र, के के केन्द्रबाट, कृषिका केन्द्रबाट, कुन कुन केन्द्रबाट र सिँचाइ केन्द्रबाट जुन बजेटहरू अहिले व्यवस्थापन गरेर करोडौँ करोडको बजेटहरू जुन अहिले तपाईँको भर्सारीको रूपमा भएको छ, त्यसलाई कसले अनुगमन गरिदिने? स्थानीय तहले गरिदिने या प्रदेश सरकारले गरिदिने या सङ्घीय सरकारले गरिदिने? त्यो कुराहरूको अहिलेसम्म अनुगमन पनि भएको छैन। त्यो कहाँबाट कुन बजेटबाट सञ्चालन भयो त्यसको अनुगमन कसले गरिदिने? स्थानीय तहले गरेको काम या प्रदेश सरकारले गरेको कामहरूको, जबकि प्रदेश सरकारले केही बजेटहरू स्थानीय सरकारसँग साझेदारी गरेर काम गर्नुपर्ने हुन्छ, त्यो कतै गरेको छैन प्रदेश सरकारले। त्यसकारण प्रदेश सरकारले अबको दिनमा कुनै पनि ठुलो योजना गर्दाखेरि स्थानीय सरकारसँग साझेदारी गरेर गर्नुपर्ने हुन्छ। त्यो नगरेको कारणले धेरै विकासमा हामीले अप्ठ्यारो र बाधा पनि परेको छ। त्यसकारण यो कुराहरूलाई पनि ख्याल राखिदिनु पर्ने हुन्छ प्रदेश सरकारले र केही कुराहरूमा सङ्घीय सरकार र प्रदेश सरकारहरूको पनि साझेदारी हुन्छ, तर धेरै अहिलेसम्म त्यो भएको छैन। अहिलेसम्म तपाईँको प्रदेश सरकारले जुन बाँडफाँटको स्थानीय सरकारमा पठाउनु पर्ने बजेट त्यो पनि अहिलेसम्म आएको छैन। समानीकरण बजेटहरू पनि प्रदेश सरकारले पठाउनु पर्ने स्थानीय सरकारमा त्यो पनि अहिलेसम्म हामीले पाएको छैन। त्यसकारण यो कुराहरूलाई पनि यो हामीले मात्रै के छलफलमा मात्रै ल्याउने र त्यसलाई कार्यान्वयनतिर पनि हामी प्रदेश सरकारले जानुपर्ने हुन्छ। यति भन्दै म धन्यवाद।
या स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ भन्दा गैर सरकारी संस्थाहरूबाट कार्यान्वयन हुने कार्यक्रमहरू स्थानीय तहको नगरसभाबाट अथवा गाउँसभाबाट स्वीकृत गरेर त्यसको विनियोजन ऐनभित्र ल्याएर खर्च गर्नुपर्ने भन्ने कानुनको प्रावधान छ। तर त्यसको मोडालिटी हामीले विकास गर्न सकेका छैनौँ कि धेरै स्थानीय तहहरूमा गैर सरकारी संस्थाबाट खर्च हुने बजेटहरू चाहिँ स्वीकृत हुन पनि आउँदैनन्। आयो भने पनि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ मोडालिटी हामीसँग छैन। हामी सूत्र एलएमबिआइएस मोडालिटीमा बजेट बनाइरहेछौँ। गैर सरकारी संस्थाबाट कुनै बजेट आयो भने हाम्रो सूत्रमा कसरी इन्ट्री गर्ने, हाम्रो सूत्रमा हाम्रो विनियोजन ऐनमा स्वीकृत भएर गइसकेपछि हाम्रो सञ्चित कोषबाट त्यसलाई निकासा दिएर हाम्रो खर्च खाताबाट खर्च लेखेर जानुपर्ने हुन्छ। गैर सरकारी संस्थाहरूले खालि कार्यक्रम मात्रै सूचीकृत गराउने अनि आफ्ना खुसीले चाहिँ नि खर्च गर्ने, त्यसको खर्चको रिपोर्टिङ पनि हामी कहाँ नआउने, त्यसको चाहिँ नि आन्तरिक र अन्तिम लेखा परीक्षण पनि नहुने हो भने त्यो कानुन कानुनमै सीमित हुन्छ, कार्यान्वयन हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ अब नियमावली मार्फत व्यवस्थित गर्न सकिन्छ कि होइन भने त्यो दफा नै संशोधन गरेर झिक्नुभन्दा अर्को विकल्प चाहिँ छ जस्तो मलाई लाग्दैन। यो खास गरी गैर सरकारी संस्थाहरूको विषयमा। अर्को हाम्रो अघि नगर प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो, एकजना नगर प्रमुखज्यूले, खास गरी यो समानीकरण अनुदानको विषय त प्रदेशहरूबाट स्थानीय तहलाई गएको देखिन्छ। राजस्व बाँडफाँटबाट प्रदेश सरकारले स्थानीय तहहरूलाई कति रकम उपलब्ध गराउने हो यो वर्ष भन्ने चाहिँ अहिलेसम्म आएको देखिँदैन। अब स्थानीय तहहरूको पनि खास गरी स्रोत अनुमान समितिको बैठक बसेर स्रोत कति हो भनेर निर्धारण गर्ने समय घर्किसकेको छ। अझैसम्म प्रदेशबाट त्यो नआउँदाखेरि हामीले चाहिँ हाम्रो स्रोतको खर्चको कुल सीमा अथवा स्रोतको चाहिँ अनुमान गर्न नसकेको अवस्था छ। यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
2 लाख 1 लाखसम्म पनि बजेट छुट्याएको मैले देखेको छु। र यसमा के मैले वितरणमुखी नै माने, प्रदेश मुकाम विराटनगरका छेउका वासी हौँ हामी, बर्जु देवानगञ्ज, त्यहाँबाट जम्मै स्रोतहरू कृषिका उत्पादनहरू त्यही गरेर बिक्री वितरण हुने, तर त्यो बाटा अहिलेसम्म जोडिएको छैन। अत म पहिलो पटक म बर्जु गाउँपालिकाको अध्यक्ष म जीवस कुमार राई, धेरै अनुभव नहुँदा पनि तर बजेटहरूमा विगतदेखि नै अध्ययन गर्दै आएको छु। तसर्थ यस वर्ष म धेरै पटक प्रयास गर्दा पनि मात्र 3-4 किलोमिटरको दूरी रहेको हाम्रो छिमेकी केसैया खोला वारिपारी रहेकोले अहिलेसम्म एउटा बाटा पनि हामीले जोडिन सकेका छैनौँ। अत म प्रदेशका सचिवज्यू लगायत मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा हामी सीमावर्ती जिल्ला मोरङ र सुनसरीलाई जोड्ने र स्रोतहरू जुन हाम्रो उत्पादन छ, हाम्रो कृषि उत्पादनहरू देवानगञ्ज, भुटा, हरिनगर, त्यसै गरी बर्जुबाट मुख्य मार्ग नै हाम्रो सहायक मार्गहरूलाई पनि जोडिने र त्यसमा पुलहरूसम्म बनिसकेको अवस्था छ, अब मात्रै जोडिने काम गर्नुपर्दछ।
स्थानीय तहलाई वित्तीय समायोजन अनुदान र राजस्व बाँडफाँड आगामी आर्थिक वर्षको लागि त्यसको सीमा पठाउनु पर्ने भन्ने कानुनी व्यवस्था छ। त्यो अन्तर्गत नै रहेर हामीले चैत मसान्तभित्र नै स्थानीय तहमा सबैमा पत्राचार गरिसकेका छौँ, इमेल पनि पठाएका छौँ। र कसैले पाउनु भएको छैन वित्तीय समायोजन अनुदानको सीमा अथवा राजस्व बाँडफाँडको सीमा भने आर्थिक मामिला तथा योजना मन्त्रालयको वेबसाइटमा पनि हामीले राखिदिएका छौँ। कुन स्थानीय तहमा कति रकम आएको छ भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो विषय नै म यहाँहरूलाई देखाउँछु नै, हामीले वेबसाइटमा राखेको विषय नै। र राजस्व बाँडफाँडको र यो वित्तीय समायोजन अनुदान बाँडफाँडको चाहिँ दर तोक्ने, यसमा कति रकम पठाउने भन्ने विषयमा चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको सूत्रका आधारमा, हामी त्यसैको सूत्रका आधारमा नै यो बाँडफाँड गरेर पठाइन्छ होइन। गैर सरकारी संस्थाको सन्दर्भमा के गर्ने, उहाँहरूको कार्यक्रमलाई हामीले सरकारको कार्यक्रममा समावेश गरेर गर्नुपर्ने भन्ने विषय चाहिँ कानुनी व्यवस्था छ। विकास सहायता सम्बन्धी नीतिमा पनि यो विषय छ, सङ्घले बनाएको मापदण्डमा पनि छ र स्थानीय सरकार सञ्चालन ऐनमा यो विषय छ। यसलाई कसरी समावेश गर्ने भन्ने सन्दर्भमा हामीले छुट्टै एउटा प्रदेश सरकारले एउटा भर्खरै कार्यविधि पनि बनाएको छ। हजुर, अर्को म विषय जोड्दै थिएँ, यो के अरे गैर सरकारी संस्थाहरूको सन्दर्भमा के गर्ने भनेर प्रदेश सरकारबाट भर्खरै एउटा कार्यविधि जारी भएको छ। त्यो कार्यविधिमा पनि केही कुराहरू गाइड गरेको छ। त्यसमा चाहिँ प्रदेश सरकारको कार्यक्रममा कसरी समावेश गर्ने भन्ने विषय पनि छ र त्यसलाई आधार मानेर स्थानीय तहले पनि केही गर्न सकिन्छ, आफ्नो कार्यविधि अथवा नियमावली बनाउन सकिन्छ। नेपाल सरकारकोले जारी गरेको नीति र मापदण्डको आधारमा रहेर प्रदेश सरकारले कार्यविधि चाहिँ तर्जुमा गरेको छ। यसमा पनि गैर सरकारी संस्थाहरूलाई चाहिँ स्थानीय तह, एउटा स्थानीय तहभित्रको चाहिँ स्थानीय तहले नै नियमन गर्ने, एकभन्दा बढी स्थानीय तहमा र अथवा एकभन्दा बढी जिल्लामा सञ्चालन गर्ने कार्यक्रम, त्यस्ता गैर सरकारी संस्थाको कार्यक्रमलाई चाहिँ प्रदेश सरकारले एनजिओ आइएनजिओको नियमन गर्ने, उहाँहरूको वार्षिक कार्यक्रमलाई चाहिँ प्रदेशको वार्षिक विकास कार्यक्रममा पनि समावेश गर्ने भन्ने प्रावधान त्यहाँ छ। अब यसलाई कसरी ल्याउने भन्दाखेरि हामीले एउटा केही पोर्टल बनाउने अथवा एक्सेल सिटमा माग गर्ने उहाँहरूको कार्यक्रम। फेरि कस्तो हुँदो रहेछ भने सरकारको आर्थिक वर्ष र त्यो साझेदार संस्थाको आर्थिक वर्ष अलिक नमिल्दो हुँदो रहेछ, उहाँहरूको चाहिँ अङ्ग्रेजी तारिकको आधारमा गर्नुहुन्छ। त्यस कारणले उहाँहरूको वार्षिक कार्यक्रम र प्रतिवेदन रिपोर्ट चाहिँ हाम्रोसँग अलिक मिल्दैन, मेल खाँदैन। त्यसमा चाहिँ हामीले उहाँहरूकै आर्थिक वर्षलाई आधार मानेर बनाउने, यसमा म्याच गर्ने भन्ने पनि राखेका छौँ। यो कुरा।
एउटा गाइडलाइन्स बनाएर कम्तीमा प्रदेशले के मेडिसिन किन्ने, स्थानीय तहले के के मेडिसिन किन्ने, यति गर्दाखेरि त्यही बजेट सबैलाई पर्याप्त पनि हुन्थ्यो र सम्पूर्ण जनता समक्ष हाम्रो जुन आधारभूत स्वास्थ्य सेवा सम्बन्धी जुन लक्ष्य थियो त्यो सरकारले पनि प्राप्त गर्न सकिन्थ्यो। यो सम्बन्धी सबैजनाले आफ्नो तर्फबाट आउने बजेटमा निर्देशिका मार्फत निर्देशित गरेर गरेको भए स्वास्थ्यको बजेटको धेरैभन्दा धेरै सदुपयोग हुन्थ्यो। सँगै एउटा अब कर्मचारी भएको नाताले केही स्वार्थी त भइ नै हालिन्छ, त्यही पनि आफ्नो मैले भनाइरहेको, किन प्रदेश सरकारले गत वर्षको बजेटमा आन्तरिक पर्यटन भ्रमणको लागि कर्मचारीलाई केही सुविधा दिने कुरा आएको थियो, तर त्यो निर्देशिका नबनाएको कारण त्यो पर्याप्त भएन। त्यो सम्बन्धी आलोचना पनि भएको थियो त्यो कुराहरूको। बरु त्यस्ता सुविधाहरू आलोचित हुने खालको, सबैलाई नपुग्ने खालको सुविधाहरू नसमेट्दा पनि धेरै राम्रो, किनभने शिक्षकहरूले आलोचना पनि गरेको थियो। बरु त्यस्ता एकैजनालाई दिने र एकजना नदिने, एकजना अपहेलित हुने खालका कार्यक्रमहरू ल्याइदिएको भए धेरै राम्रो। किन सँगै आफ्नो यही मन्तव्य समाप्त गर्छु। धन्यवाद।
हामी जैव विविधता वन वन्यजन्तु संरक्षणमा लागेका छौँ र यो संरक्षित क्षेत्र यो तराईमा भनौँ, मोरङ, विशेषतः झापा, मोरङ, सुनसरी जिल्लामा चाहिँ यो भेगको एउटा इको टुरिज्म डेस्टिनेसनको रूपमा कोशी टप्पु रहेको छ। र कोशी टप्पुलाई अब त्यसलाई कसरी विकास गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा प्रदेश र सम्बन्धित स्थानीय तह र सङ्घीय सरकार सबैको ध्यान एकीकृत रूपमा चाहिँ सहकार्य हुन सक्यो भने यसलाई हामीले सोचेको जस्तो बनाउन सक्छौँ। र हाम्रो व्यवस्थापन योजना कोशी टप्पुको म्यानेजमेन्ट प्लान यही वर्ष असारमा सकिँदैछ। साउनबाट चाहिँ हामीले 5 वर्षको चाहिँ कोशी टप्पुको र त्यसको मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना बनाइरहेछौँ। यसमा तिनटै सरकारको सहकार्य भएर यो योजना बनाउने क्रममै यो कार्यक्रम चाहिँ हामीले सङ्घीय सरकारबाट सहकार्य गर्ने, यो प्रदेश सरकारबाट, यो स्थानीय सरकारबाट भनेर गयौँ भनेदेखि यो प्रदेश नम्बर 1 को मुख्य चाहिँ आकर्षक र चाहिँ समृद्धि पनि ल्याउन सक्ने अवसरको रूपमा चाहिँ कोशी टापुलाई लैजानुपर्छ भन्ने हिसाबले चाहिँ यो प्रदेशको नीति कार्यक्रममा आओस् भन्ने मेरो आग्रह। अर्को कुरो, हामीले संरक्षण, वन्यजन्तुको संरक्षण भएको छ, देशव्यापी रूपमा भएको छ, सबै जिल्लामा भएको छ। त्यो कारणले वन्यजन्तुको सङ्ख्या वृद्धि भएको छ। त्यस्तै अहिले चाहिँ वन्यजन्तुको सङ्ख्या वृद्धि भएको कारणले गर्दा सबै ठाउँमा प्रायःजसो ठाउँमा चाहिँ मानव वन्यजन्तु द्वन्द्व पनि त्यति नै चाहिँ सृजना भइरहेको छ। र अहिले यो पूर्वाञ्चलको चाहिँ द्वन्द्वको चाहिँ मानव वन्यजन्तु द्वन्द्वको समस्यालाई हेर्ने हो भने जङ्गली हात्ती जुन आसाम, गुवाहाटी, इन्डियादेखि चाहिँ झापाबाट छिरेर यो चाहिँ कोशी टप्पु हुँदै पश्चिमतर्फ चाहिँ गएर चाहिँ ठुलो क्षेत्र चाहिँ विचरण गर्ने र धनजनको क्षति गरिरहेको अवस्था छ।
अहिले यो झुम्का कारागार भनेको नेपालको केन्द्रीय कारागार पछिको सबैभन्दा बढी कैदीबन्दीहरूको सङ्ख्या भएको कारागार हो। करिब करिब अहिले हामीसँग 1730 जनाको हाराहारीमा कैदीहरू हुनुहुन्छ। त्यो सबैभन्दा ठुलो समस्या हामीले के देखेको छौँ भने त्यति धेरै कैदीबन्दीहरूको लागि हामीले वार्षिक रूपमा जुन उहाँहरूलाई स्वास्थ्य सुविधा दिन्छौँ, जुन औषधि उपचारहरू दिन्छौँ, त्यो व्यवस्थापन गर्न अलिकति हामीलाई कठिनाइ भएको जस्तो भएको छ। अब मैले यहाँनिर विशेष गरेर एउटा सुझावको रूपमा राख्न खोजेको कुरा के हो भने जुन यो प्रदेशको मातहतमा रहेको चाहिँ नि यो औषधि आपूर्ति गर्ने कार्यालय छ, त्यो औषधि आपूर्ति गर्ने कार्यालयले प्रदेशले यदि त्यो मिल्छ भने तीबाट, अर्थात् मिल्दैन भने सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर त्यो औषधि चाहिँ सम्पूर्ण कारागारहरूलाई कुन औषधि कस्तो खालको आवश्यकता छ भन्ने विवरणको आधारमा उपलब्ध गराइदिने हो भने हामीलाई यो कैदीबन्दीहरूलाई औषधि खुवाउन त्यति गाह्रो पर्दैन थियो होला। अहिले चाहिँ हाम्रो कस्तो छ भने औषधि खुवाउनु पर्यो भने बिरामीलाई लेखेको औषधि कारागारले किनेर खुवाउनुपर्छ। हाम्रो विद्यमान बजेटले 6 महिना पनि पुग्ने अवस्था छैन। कहिले के अब विभागमा हामीले समन्वय गरेर औषधि दिनुहुन्छ भनेर फोन गर्नुपर्ने अवस्था हुन्छ, कहिले प्रदेशमा गएर अलिअलि मागिरहेछौँ, त्यसले हामीलाई एकदमै कठिन भएको अवस्था छ। त्यसले गर्दा यो औषधि आपूर्ति गर्ने निकायबाट नै हामीलाई चाहिँ त्यो विवरण मागेर औषधि उपलब्ध गराइदिए त्यसले हामीलाई एउटा एकदमै ठुलो चाहिँ त्यहाँ समस्या समाधान गर्न सहयोग पुग्थ्यो, एउटा त्यो कुरो। अनि अर्को औषधि उपचार अहिले कैदीहरूको कार्यालयले नै पैसा तिरेर औषधि उपचार गर्नुपर्ने हुन्छ। मैले यहाँ आइकन एउटा बिरामीको 2.5 लाख रुपियाँसम्म चाहिँ नि ऊ चाहिँ नि औषधिको यो स्वास्थ्यको उपचारको खर्च बेहोरेको पनि त्यो देखियो। जम्मा जम्मै 20-25 लाख बजेट हुन्छ, 1700 जना मान्छेको औषधि उपचार गर्न त्यसले त त्यो 3 महिना पनि धान्दैन। अनि त्यसमा चाहिँ एउटा के गर्न सकिन्छ जस्तो लाग्यो भने जस्तै नेपाल सरकारको स्वामित्वमा रहेको हस्पिटलसँग यदि कारागारहरूको चाहिँ प्रदेशले अर्थात् सङ्घीय सरकारले नै एक खालको एग्रिमेन्ट गरिदिने हो भने हामी बिरामी पठाउँथ्यौँ।
भूमि सुधार तथा मालपोत कार्यालयले यो आर्थिक वर्ष 78-79 को वैशाख मसान्तसम्म रजिस्ट्रेसन दस्तुर बापत 76,36,03,077 रुपियाँ उठाएको देखिन्छ र 78-79 को वैशाख मसान्तसम्म उठेको लाभकर सङ्घमा पठाएको 32,17,56,117 र प्रदेश र स्थानीय तहमा प्रदेशमा 40% र स्थानीय तहमा 60% पठाउने व्यवस्था छ। त्यसमध्ये बाँडफाँड भइसकेको रकम 58,35,60,496 रुपियाँ हामीले बाँडफाँड गरी पठाइसकेका छौँ र बाँडफाँड हुन बाँकी रकम 18,42,581 रुपियाँ छ। र यसरी बाँडफाँड गरेर स्थानीय तह र प्रदेश सरकारमा पठाइन्छ, तर भूमि सुधार तथा मालपोत कार्यालयको व्यवस्थापनको लागि प्रदेश सरकारले र स्थानीय तहले कार्यालय व्यवस्थापनको लागि खर्च जुटाउन हामीलाई ज्यादै गाह्रो परेको हुन्छ। हाम्रो अन्तर सम्बन्ध समन्वयको आधारमा मात्रै बजेट पालिकाहरूबाट प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो कार्यालय व्यवस्थापनमा ज्यादै समस्या छ। जनताका श्रेष्ठहरू लथालिङ्ग अवस्थामा छन्। यसपालिको बजेटमा यो विनियोजन गरियोस् भन्ने मेरो चाहना छ। यसलाई समर्थन गरिदिनुहुनेछ भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद।
शिरधारे गर्दै लाने नै छौँ। यहाँहरूको अरू पनि केही जिज्ञासा सुझावहरू राख्नुपर्ने विषयहरू छ भने राख्नुहोला। म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने प्रदेश सरकार अन्तर्गतका अथवा नेपाल सरकार अन्तर्गतका विभिन्न कार्यालयका प्रमुखज्यूहरू हुनुहुन्छ, कुनै विषयहरू यहाँहरूको कार्यालयसँग सम्बन्धित भयो भने यहाँहरूले पनि त्यो विषय टिपोट गरेर अथवा समन्वय गर्नुहुनेछ। जस्तै अघि कोशी टापु वन्यजीव आरक्षणबाट कुरो गरिराख्नु भएको थियो, यो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको सन्दर्भमा डिभिजन वन कार्यालयबाट पनि यहाँले केही कार्यक्रमहरू केही कार्यहरू गरिरहनु भएको छ र वन कार्यालयसँग पशु वन विषय आदेशले पनि समन्वय गर्नुहुनेछ। यस्तो यस्तो विषयहरूमा विषयगत कार्यालयहरूले पनि जस्तै कृषि ज्ञान केन्द्रबाट हुनुहुन्छ होला, पशु विज्ञ केन्द्रबाट हुनुहुन्छ होला, अरू अरू विषयगत कार्यालयबाट हुनुहुन्छ, सडकको तर्फबाट हुनुहुन्छ, सडक निर्देशनबाट हुनुहुन्छ होला, यहाँहरूले आफ्नो विषयमा पनि केही बुँदाहरू टिपोट गर्नु नै हुनेछ। र यहाँहरूलाई हामीले एउटा अनुसूची दिएका छौँ, दुईवटा अनुसूची दिएका छौँ। एउटा स्थानीय तहबाट भर्नुपर्ने अनुसूची हो यो। यो अनुसूची 9 र अनुसूची 10 के अरे अनुसूची 12 क छ। यो चाहिँ एउटा नमुनाको लागि यहाँहरूलाई मैले डिस्ट्रिब्युसन गरेको। यो चाहिँ कहाँ छ यसको फारम भन्ने पनि म यहाँहरूलाई देखाउँछु। यो चाहिँ प्रदेशले योजना बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2076 तर्जुमा गरेको छ। त्यो दिग्दर्शन अनुसार नै हामी आज यो जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठीमा आएका छौँ। त्यसमा चाहिँ निर्वाचन क्षेत्र स्तरीय गर्ने भन्ने छ, तर यो वर्ष चाहिँ निर्वाचन क्षेत्र स्तरीय गोष्ठी गर्न अलिक सम्भव भएन। हामी समग्रमा जिल्लामा सुरुवात गऱ्यौँ। आगामी वर्षदेखि हामी अलिक चाँडै माघ फागुनदेखि नै योजना छनौटको कार्यलाई अगाडि बढाउनेछौँ। यो दिग्दर्शन अनुसार नै हामी यो कार्यक्रममा आएका छौँ र यो फारम पनि त्यसैमा छ। त्यहाँ चाहिँ स्थानीय तहबाट प्रदेश सरकारलाई 3वटा योजनाहरू क्षेत्रगत रूपमा प्रस्ताव गर्ने भन्ने व्यवस्था छ र त्यो पछाडि 12 कमा चाहिँ समरी सबै योजनाको सारांश बनाउने भन्ने छ। अगाडि चाहिँ 9मा चाहिँ एउटा एउटा योजनाको भर्ने फारम छ र पछाडि चाहिँ समरी सारांश भर्ने भन्ने फारम छ। अब यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने क्षेत्रगत रूपमा जस्तै सडक, शिक्षा, सिँचाइ, खानेपानी यो क्षेत्रगत रूपमा आयोजना भरेर स्थानीय तहबाट भरेर सम्बन्धित कार्यालय जस्तै जिल्ला कार्यालय छ भने त्यो कार्यालयमा, त्यो कार्यालय प्रदेशको छैन भनेदेखि प्रदेशको सम्बन्धित मन्त्रालयमा पठाइदिने र त्यसलाई चाहिँ दुईवटा प्रति बनाएर एउटा प्रति चाहिँ कार्यालय अथवा मन्त्रालयमा, अर्को प्रति चाहिँ प्रदेश योजना आयोगमा पठाइदिनु भयो भने प्रदेश योजना आयोगको इमेल एड्रेस पनि म यहाँलाई उपलब्ध गराउँछु। त्यसमा यहाँहरूले इमेल गरिदिनु भयो भने प्रदेश योजना आयोगमा पनि कलेक्सन भएर बस्छ र सम्बन्धित मन्त्रालय कार्यालयले पनि त्यो योजनाहरूलाई टिपोट गर्नुहुन्छ। यसरी चाहिँ आयोजना छनौटलाई स्थानीय तहबाट पनि समावेश गर्ने भन्ने एउटा चाहिँ यो पुस्तिकामा चाहिँ अघि हामीले जुन फारम हजुरलाई दिएका छौँ यो फारमको व्यवस्था पनि यसैको अनुसूची 9मा र 12मा छ। यसमा चाहिँ योजना तर्जुमा गर्दाखेरि अघि हामीले जुन जुन स्लाइडहरू देखायौँ यो स्लाइडहरूको सबै विषय यसैमा छ। यो चरणहरू त यो के के प्रक्रियाहरू हुन्छ। यसमा चाहिँ आवधि योजना तर्जुमादेखि लिएर मध्यकालीन खर्च संरचना तर्जुमादेखि लिएर वार्षिक विकास कार्यक्रम तर्जुमासम्मको चरणहरू आयोजना बैङ्कमा आयोजना प्रविष्टि गर्ने व्यवस्थासम्म लिएर गएका छौँ। आगामी वर्षदेखि हामी आयोजना बैङ्कलाई पनि प्राथमिकता दिएर समयमै आयोजना बैङ्कमा आयोजना छनौट गर्ने, स्थानीय तहसँगको समन्वयबाट नै आयोजना बैङ्कमा सञ्चालन गर्ने भन्ने व्यवस्थाहरू पनि यसमा छ। यो पनि हामी कार्यान्वयन गरिरहेका छौँ क्रमशः। अब यो यसैको अनुसूची अघि हामीले हजुरलाई देखाएको हो। यो विभिन्न चरणहरूको कुराहरू छ। यसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीचको आयोजना बाँडफाँडको मापदण्ड जुन राष्ट्रिय योजना आयोगबाट तर्जुमा भएर स्वीकृत भएको मापदण्ड छ, त्यो मापदण्डको व्यवस्था पनि यसैमा छ। त्यो मापदण्डलाई परिमार्जन पनि भइरहेको छ अरे भन्ने सुन्थेँ। त्यो स्वीकृत नहुन्जेलसम्मको लागि अहिले हामीले मान्ने भनेकै 2076मा तर्जुमा गरेको मापदण्ड हो। यसमा चाहिँ नेपालको संविधानको अनुसूचीमा भएको कुराहरू, कार्य विस्तृतीकरण प्रतिवेदनमा आएको कुराहरूमा लाई आधार मानेर चाहिँ सङ्घले कस्तो कस्तो कार्यक्रम सञ्चालन गर्ने क्षेत्रगत रूपमा, प्रदेशले के के गर्ने, स्थानीय तहले के के गर्ने।
किन नगरेको यो नगरेको 30 वर्षको बाहिर
जस्तै मान्यौँ सिँचाइको लागि कति हेक्टरसम्मको सिँचाइ चाहिँ सङ्घले गर्ने, कति हेक्टरसम्मको प्रदेशले सञ्चालन गर्ने, कस्तो सिँचाइ आयोजनाहरू चाहिँ स्थानीय तहले गर्ने भनेर त्यो छुट्याएर राखिदिएको छ सबै कुराहरू।
अनि यो पर्यटकीयको एसएलसी सर्टिफिकेट छ। ए अच्छा, त्यही
र यसलाई परिपालना गरियो भने आयोजनामा दोहोरोपना हुन नदिने र आफ्नो कार्यक्षेत्रभित्र सीमित गरियो भनेदेखि आफ्नो स्रोतलाई र आफ्नो जनशक्तिलाई त्यहाँ व्यवस्थापन गर्न सकिन्छ, त्यसमा लगाउन सकिन्छ र उपलब्धिमूलक कार्य गर्न सकिन्छ।
नागरिकता बनिसकेपछि अब जन्म दर्ता कसले गर्ने?
अब यो आयोजना प्रस्तावको ढाँचा पनि यही छ। अघि मैले अनुसूची 9 दिएको छु, यो पनि हामीले त्यहीँबाट हेर्न सक्छौँ। त्यसै गरी आयोजना प्राथमिकताको आधारहरू भइहाल्यो।
यो जन्मतिथि केही छ उसको अर्को जन्म दर्ता किन देखाउँदैन?
हो, यो सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा पर्ने विकास कार्यक्रम तथा आयोजनाको वर्गीकरण तथा मापदण्ड बाँडफाँड सम्बन्धी मापदण्ड 2076 यसलाई पनि यो दिग्दर्शनमै राखिदिएको छ।
यो भनेको नागरिकता बनाइदिएको।
यसमा विभिन्न कुराहरू यहाँ माथि पृष्ठभूमिका कुराहरू छ। आयोजना बाँडफाँडको क्षेत्रगत आधारहरू तोकिदिएको छ।
यो सर्टिफिकेटको एकाक्षर बनाइदिएको छ।
समष्टिगत आधार र क्षेत्रगत आधार भन्ने दुईवटा छ। एउटा सुरुमा समष्टिगत आधार छ र त्यसपछि क्षेत्रगत आधारहरू छ। र क्षेत्रगत आधारभित्र रहेर चाहिँ सबै विषयगत रूपमा जस्तै शासकीय व्यवस्थामा के गर्ने, अर्थ वाणिज्यमा के गर्ने, त्यसपछि क्षेत्रगत रूपमा सङ्घले के गर्ने, जस्तै अघि मैले ऊर्जा जल सिँचाइको भने सङ्घबाट कस्तो कस्तो आयोजना सञ्चालन गर्ने, प्रदेशले कस्तो कस्तो गर्ने र स्थानीय तहबाट कस्तो कस्तो गर्ने, यो सबै कुराहरूको मापदण्ड छ।
आज अनि यो के छ भने यो नागरिकता भएर समस्या।
यसलाई चाहिँ हामीले अवलम्बन नगर्दाखेरि चाहिँ अलिकति समस्या आइरहेको छ। प्रदेशको विषयगत मन्त्रालयहरूलाई, कार्यालयहरूलाई हामीले बजेट तर्जुमा गर्दाखेरि चाहिँ यो अवलम्बन गर्दैछ।
यदि स्थानीय तहको कार्यक्षेत्रमा पर्ने विषय छ भने स्थानीय तहमा नै योजना पठाइदिने, स्थानीय तहसँग समन्वय गर्नु र एउटा न्यूनतम रकम तोक्नु, यति रकमभन्दा सानो आयोजना चाहिँ स्थानीय तहबाट अथवा प्रदेश सञ्चालन नगर्ने, यो रकमभन्दा माथिको मात्रै गर्छौँ हामीले भनेर त्यो एउटा रकम तोक्न सकिन्छ। अथवा क्षेत्रगत रूपमा कुनै योजनाको एउटा यो मापदण्डलाई आधार मानेर त्यो गर्न सकिन्छ। त्यस कारणले यसलाई अवलम्बन गर्दै लग्यो भनेदेखि हामीलाई स्रोत व्यवस्थापन र बजेट तर्जुमा एकदम सहजीकरण हुन्छ जस्तो लाग्छ। यति भन्दै यहाँहरूलाई यो कुरा राखेँ। अर्को चाहिँ एउटा त्यही अघि मैले एउटा दिग्दर्शन भनेको थिएँ, यो विकास सहायता परिचालन सम्बन्धी एउटा मापदण्ड प्रदेश सरकारबाट स्वीकृत भएको छ। त्यो मापदण्ड पनि यहाँहरूले हेर्नुभयो भने धेरै कुराहरू चाहिँ यो विकास सहायता परिचालनको सन्दर्भमा र केही हामीले गैर सरकारी संस्थाहरूको नियमन गर्दाखेरि वार्षिक विकास कार्यक्रममा समावेश गर्ने कुराहरूमा पनि त्यो कार्यविधिमा केही कुराहरू आएको छ। अर्को विषय चाहिँ अब जस्तै स्थानीय तहको बजेट तर्जुमा गर्ने सन्दर्भमा हामीले प्रदेशबाट चाहिँ स्वीकृत भएको कार्यक्रमहरूलाई हामी वेबसाइटमै राखिदिन्छौँ। यो विगतदेखि अभ्यास के छ भने प्रदेश सभामा पनि कार्यक्रमकै किताबै लगेर हामीले सभामा पेस गर्छौँ र वेबसाइटमा राखिदिन्छौँ। यसपालि चाहिँ मैले अलिकति होमवर्क गरेर कुन कुन पालिकामा कुन कुन योजना पर्छ, जस्तै योजनाको त्यो किताबमा त धेरै क्षेत्रको योजना आउँछ, कुनै कुन स्रोतको हुन्छ, कुनै कुन स्रोतको हुन्छ। त्यस कारणले प्रदेशबाट स्वीकृत भएको योजनाहरू चाहिँ कुन कुन चाहिँ रहेछ भनेर म स्थानीय तहगतै छुट्याएर राखिदिने गरी यसपालि तयारी गर्दैछु। त्यो भइसकेपछि आगामी वर्षको लागि एउटा सहयोग पनि हुनेछ र यहाँहरूले सशर्त अनुदान अथवा भनौँ न प्रदेशबाट स्थानीय तहमा जाने अनुदान अथवा कार्यक्रमको सन्दर्भमा चाहिँ अलिकति समन्वय भएन र हामीलाई अचानक कार्यक्रमको अनुगमन गर्ने अथवा अन्तिममा फरफारा गर्ने मात्रै थाहा भयो भन्ने कुराहरू यहाँले राख्नु भएको छ। यो कुरा धेरै हामीले उठाइ पनि राखेका छौँ। विषयगत मन्त्रालयहरूलाई प्रदेश आर्थिक मामिला मन्त्रालयले सुझाव पनि दिइरहेको छ कि स्थानीय तहसँग कम्तीमा पनि समन्वय गरेर छलफल गरेर कार्यक्रम तर्जुमा गर्नुहोस्। कार्यक्रम पठाइसकेपछि स्थानीय तहमा यो कार्यक्रम तपाईँहरूकोमा आएको छ भनेर एउटा पत्र अथवा फोन गर्ने, इमेल गरिदिने व्यवस्था तपाईँले मिलाइदिनुहोस् र अनुगमन मूल्याङ्कन गर्ने सन्दर्भमा पनि समन्वय गर्ने, स्थानीय तहबाट समन्वय गर्ने, प्रदेशबाट पनि जाने, यस्तो भयो भनेदेखि चाहिँ समन्वय हुन्छ। र यो यसको लागि आगामी वर्ष सशर्त अनुदानको कार्यक्रमहरू पनि प्रदेशको विषयगत मन्त्रालय स्थानीय तहलाई पठाउनुहुन्छ। त्यसमा पनि छलफल गर्नु, समन्वय गर्नु भनेर हामीले उहाँलाई रिक्वेस्ट पनि गरिरहेका छौँ। र स्थानीय तहबाट पनि अहिले भएका कार्यक्रमहरूको बारे सन्दर्भमा यहाँले केही सुझाव पनि विषयगत मन्त्रालयलाई दिन सक्नुहुनेछ, त्यो भयो भने पनि एउटा समन्वय नै हुनेछ। र कारागार कार्यालयको सन्दर्भमा अघि एउटा कुरा उठाउनु भएको थियो सरले, कारागार कार्यालयबाट चाहिँ अब यो के अरे आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट केही कार्यक्रमहरू यहाँलाई जान्छ। अलिकति कारागारसँग समन्वय गर्ने, कारागारसँग सम्बन्धित कार्य क्षेत्राधिकारी प्रदेश सरकारसँग छ र औषधि उपचारको सन्दर्भमा यहाँहरूले के कस्तो सुझावहरू अथवा आवश्यकता पर्छ त्यस विषयमा एउटा पत्रमै लेखेर प्रदेशको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, यो दुईटा निकाय र आर्थिक मामिला तथा योजना मन्त्रालयलाई बोधार्थ दिनुहोला। र कारागारको सन्दर्भमा अरू यो भौतिक संरचना व्यवस्थापन अथवा अरू विषयमा चाहिँ आन्तरिक मामिला मन्त्रालयसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। र यो औषधि उपचारको सन्दर्भमा कस्तो कार्यविधि बनाउँदा हुन्छ, कस्तो मापदण्ड बनाउँदा हुन्छ, सरकारको बजेट तथा कार्यक्रममा केही समावेश गरिदिनुपर्छ भने यो विषयमा हामी सम्बोधन गर्नेछौँ। अब कारागार कार्यालय चाहिँ नेपाल सरकार अन्तर्गतको कार्यालय भएको हुनाले गर्दाखेरि सिधै हामीले नेपाल सरकारले चलाएको कार्यक्रम विषयमा हामीलाई थाहा पनि हुँदैन, यहाँलाई कति के बजेट आएको छ, कुन कुन कार्यक्रम आएको छ त्यो हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि दुईवटा निकायबिच समन्वय गर्नु होला, आन्तरिक मामिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर यहाँले केही लेखेर पठाउनु होला। तपाईँहरूलाई के के समस्या भएको छ भन्ने कुरा थाहा पनि हुँदैन, माथि बस्ने थाहा पनि हुँदैन। त्यस कारणले हामीले छलफल आयोजना गरेको भनेकै ग्राउन्ड लेभलमा तल कार्यालय कार्यान्वयन सञ्चालन के अरे कार्यान्वयन गर्ने लेभलमा के के समस्या छन् त भन्ने बुझ्नकै लागि पनि हो। त्यस कारणले अहिले हामीले अलिअलि टिपोट चाहिँ गरेका छौँ, तर सबै कुरा हामीले अलिक क्लियर भएको छैनौँ। कोशी टापु वन्यजन्तु आरक्षण लगायत अरू जुन कार्यालयहरू भन्नुभयो अलिक क्लियर हुने गरी चाहिँ यहाँहरूले यो यो कुराहरू चाहिँ होस् भनेर हामीलाई लिखित रूपमै सुझाव पठाइदिनु होला। म तपाईँलाई इमेल एड्रेस दिन्छु, मेरो फोन नम्बर पनि दिन्छु, तपाईँले मलाई सिधै सम्पर्क गरेर मैले इमेल गरिदिएको छु, कुन निकायमा समन्वय गर्नुपर्छ गरिदिनु है भन्नुभयो भने म समन्वय पनि यहाँलाई गरिदिन्छु। आर्थिक मामिला मन्त्रालय भनेकै समन्वयकारी भूमिकाको लागि हो होइन। यति तपाईँलाई म प्रतिबद्धता जनाउन चाहन्छु। अरू नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने, समावेश गर्नुपर्ने बुँदाहरूको सन्दर्भमा सचिवज्यूले, माननीय मन्त्रीज्यूले केही कुराहरू राख्नु नै हुनेछ। मैले यति नै भने र यहाँहरूबाट अझै पनि हामीले केही सुझावहरूको अपेक्षा गरेका छौँ। जस्तै राजस्व बाँडफाँडको सन्दर्भमा मालपोत कार्यालयहरूलाई सुदृढीकरण गर्ने कुरा मात्रै आयो। मालपोत कार्यालयको राजस्व सङ्कलनलाई अथवा यातायात कार्यालयहरूको राजस्व सङ्कलनलाई व्यवस्थित गर्ने सन्दर्भमा यहाँबाट केही कुराहरू आओस्। जस्तै यो सवारी साधनको यो के अरे टाँगा रिक्सा, ई रिक्साको सन्दर्भमा यसको व्यवस्थापन अथवा यसको कर शुल्क सङ्कलनको सन्दर्भमा पनि यहाँहरूबाट स्थानीय तहको कार्यक्षेत्रमा भएको कुराहरू प्रदेशबाट अहिले भइरहेको यसमा के छ यहाँहरूबाट अनुभव अथवा सुझावहरू के आयो भने हामी त्यसलाई समावेश गर्नेछौँ। मालपोत कार्यालय अहिले सङ्घीय कार्यालय अन्तर्गत रहिरहेको छ, यसको व्यवस्थापन त्यहाँबाट भएको छ। राजस्व बाँडफाँड गर्दाखेरिको पाटोमा अलिकति समस्या छ, किनभने विकास कोषमा लगेर बाँड्नुपर्छ। यो सन्दर्भमा पनि के गर्दा सजिलो हुन्छ, नीतिगत तौरमा यहाँहरूले सुझावहरू दिनुभयो भने जस्तै मालपोत कार्यालय स्थानीय तहमा जाला कि भन्ने एउटा अपेक्षा गरिएको अहिलेसम्म गइसकेको छैन। यस्तो यस्तो कुराहरूमा पनि यहाँहरूबाट आइदियो भनेदेखि हामीलाई भोलि आर्थिक ऐन बनाउँदाखेरि त्यसमा पनि सजिलो हुनेछ। अरू सन्दर्भहरू अब विकास आयोजना के अरे आयोजना छनौट गरेर हामीले लगेर प्रदेश सरकारको एउटा सीमित स्रोतभित्र रहेर समावेश गर्न पनि सक्दैनौँ। यहाँहरूले टुङ्गाउनु भएको सबै आयोजनाहरू समावेश गर्न पनि एकदम कठिन छ, किनभने प्रदेश सरकारको विगतको आयोजना के अरे बहुवर्षीय आयोजनाहरूको दायित्व नै अत्याधिक छ र कार्यक्षेत्र पनि अथवा स्रोत राजस्वको दायरा पनि एकदम सीमित छ। अघि हामीले देखाइहाल्यौँ, प्रदेशले बाँड्ने राजस्व के अरे सिलिङ भनेको 20-22 अर्बको मात्रै हो, अरू सबै अनुदान चाहिँ कै स्रोतमा आउँछ होइन। त्यस कारणले गर्दाखेरि धेरै कार्यालयहरू धेरै जनशक्ति व्यवस्थापन र कार्यक्रम गर्दा गर्दै धेरै आयोजना कार्यक्रम सम्बोधन गर्न सकिँदैन। तर पनि प्राथमिकता निर्धारण गर्दै यो चाहिँ अति पहिलो प्रायोरिटी हो, यसलाई समावेश गरेर लैजाउँ भनेर यहाँहरूबाट सुझाव आयो भने हामीले सीमित स्रोतका बावजुद असीमित आवश्यकता परिपूर्ति गर्नको लागि उपयुक्त आयोजना छनौट र विवेकपूर्ण रूपमा कार्यान्वयन गरियो भनेदेखि एउटा राम्रो रिजल्ट निक्लिन्छ जस्तो लाग्छ। यति नै कुराहरू म यहाँहरूसँग सेयर गर्न चाहन्छु। मैले अघि देखाउन खोजेको त्यो कार्यविधि मैले देखेको छैन, अहिले म हेरेर यहाँहरूलाई सेयर गरिदिन्छु। म इमेल एड्रेस र फोन नम्बर चाहिँ यहाँहरूलाई छोडिदिन्छु।
जस्तो देश स्रोतको न्यूनता रहन्छ, हाम्रो आफ्नो आय स्रोत आफ्नो राजस्वले मात्रै सबै विकास कार्यक्रमहरू सञ्चालन गर्न सक्ने अवस्था रहँदैन। हामीसँग जहिले पनि स्रोतको न्यूनता रहन्छ। न्यून स्रोतलाई हामीले राम्रो प्राथमिकीकरण गर्न सकिएन, रिसोर्सलाई प्रायोरिटाइज गर्न सकिएन भने हाम्रो यो पनि गर्ने त्यो पनि गर्ने सबै गर्ने तर्फ लाग्यौँ भने हाम्रो आवश्यकताहरू कहिले पनि पुरा हुँदैन। आज गरेको कामहरू 2 वर्षपछि यो त बेकारमा गरिएछ जस्तो पनि हुन्छ। यसर्थ मुख्य कुरा हाम्रो अहिलेको आवश्यकता भनेको रिसोर्सलाई प्रायोरिटाइज गर्ने आवश्यकता हो। हाम्रो धरानको मेयर साहबले हाम्रो ढुङ्गा गिटी बालुवा स्रोत हो कि होइन त भन्ने एउटा राम्रो विषय उठान गर्नुभएको छ। त्यसको सन्दर्भमा वातावरणीय प्रभावको अध्ययन विश्लेषण आइइई र इआइएहरूको प्रावधान रहन्छ। कति ठाउँमा त राज्यले आफै लगानी गरेर पनि ढुङ्गा गिटी बालुवालाई पन्साउनु पर्ने हुन्छ, यो के अरे बाढीबाट, यो जोखिम के अरे डुबान कटानबाट, पहिरोबाट जोगिनको लागि। यस सन्दर्भमा कुनै पनि विषय एक्ज्याक्ट यही मात्रै हो भन्ने सन्दर्भमा पनि भन्दा पनि अहिले मेयर साहबको बुझाइ कि अत्यधिक दोहन भयो, राजस्व उठाउने नाममा अत्यधिक दोहन भयो, यसले हामीलाई केही समयपछि मरुभूमिकरण गर्छ, डेजर्टिफिकेसन गर्छ, बस्तीहरूलाई जोखिम पुर्याउँछ। उहाँको विचारलाई सराहना गर्न चाहन्छु। त्यसै गरी हाम्रो धरानको प्रमुख प्रशासक अधिकृत सरबाट आएको थियो कि गैर सरकारी संस्थाको बजेटलाई हामीले आफ्नो बजेट सिस्टममा कसरी इन्टिग्रेट गर्ने त, यो धेरै ठुलो विषय हो, अहम विषय हो। हामीले आफ्नो बजेट हाम्रो जुन सूत्र सिस्टमबाट स्थानीय तहको बजेट छ, प्रदेशको PLMBIS छ, सङ्घीय सरकारको LMBIS छ, त्यो सिस्टममा आएको बजेटको त अडिट हुन्छ, आलेख हुन्छ, अन्तिम लेखा परीक्षण हुन्छ, त्यसको विभिन्न किसिमको प्रतिवेदनहरू सार्वजनिक हुन्छ, पछिसम्म त्यो हेर्न खोज्न पाइन्छ। तर त्यस्तै त्यस्तै प्रकृतिको हाम्रो आइएनजिओ र एनजिओहरूको नाममा धेरै बजेटहरू प्राप्त हुने, त्यो सञ्चालन हुने र ती बजेटको प्रभावकारिता के रह्यो, लाभग्राही को रहे, त्यो लाभग्राही सेलेक्सन कसले कसरी गर्यो, त्यसको खरिद प्रणाली कसरी रह्यो भन्ने सन्दर्भमा कुनै पनि एकाउन्टेबिलिटी त्यसले मेन्टेन नगर्ने र इच्छा लागे समाज कल्याण परिषदबाट एउटा स्वीकृति लिने, त्यहाँबाट त लिनै पर्ने बाध्यतै छ। आवश्यकता लागे उसलाई त्यहाँको अनुकूलता भए जिल्ला प्रशासन कार्यालयमा समेत आएर जानकारी दिने र सम्बन्धित स्थानीय तहमा जानकारी दिने, नभए त भित्रभित्रै पनि कार्यक्रम सञ्चालन गर्ने दोहोरोपना रहने सम्भावनाहरू रहन्छ। यस सन्दर्भमा हामीले एनजिओ र आइएनजिओको कार्यक्रमलाई अनिवार्य रूपमा सबैजना मेयर साहबहरूले चाहनुभयो भने मेरो पालिकामा, मेरो भूगोलमा, मेरो वडामा मेरो अनुमति बेगर मेरो कार्यक्रम पुस्तिकामा त्यो कार्यक्रम स्वीकृत नभइकन कसैले कार्यक्रम सञ्चालन गर्न पाउँदैन, गर्न दिँदिनँ भनेर अठोट गर्नुभयो भने एनजिओ आइएनजिओको धेरै ठुलो रिसोर्स हाम्रो जे उद्देश्य छ, नगरपालिकाले गाउँपालिकाले जे उद्देश्य लिएको छौँ, हाम्रो जे प्राथमिकता छ त्यसमा उनीहरू आइपर्न बाध्य हुन्छ। हामी यो गत कार्तिकको 1, 2, 3 गते यहाँ भीषण बाढी आयो। मलाई त्यतिखेर भर्खर एक हप्ता अगाडि म यो जिल्लामा बाहर गएको थिएँ। मलाई लागेको थिएन कि सुनसरी जस्तो जिल्लाहरू यो किसिमको डुबानबाट पीडित होला, ग्रस्त होला। 11 जनाको त जनशक्तिको ज्यान गयो, 11 जनाको मृत्यु भयो।
अरबौँ रुपियाँको क्षति सङ्कलन गरिएको थियो, के अरे धान बाली, यो कृषिको अन्य बालीहरू, त्यसपछि यो पशु चौपाया, यो माछा यस्तो लगायतहरू। हामीसँगको तयारी के रहेछ त? सुनसरी जिल्ला प्रदेश नम्बर 1 को जिल्ला, अब यहाँको लिटरेसी रेट पनि राम्रो भएको, पर क्यापिटल इन्कम पनि राम्रो भएको, हाम्रो तयारी के रहेछ भन्दाखेरि हाम्रो तयारी तत्कालमा त्यतिखेर चिउरा चाउचाउहरू सङ्कलन गर्ने, पानी सङ्कलन गर्ने र बाँड्ने बाहेक त्यति धेरै तयारी देखिएन। आजको समयसम्म आइपुग्दा पनि हाम्रो विपद व्यवस्थापनकोमा तयारीको अवस्था त्यो छ। हाम्रो नेपाली सेना, यो सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको तालिम प्राप्त जनशक्तिहरू आफ्नो ब्यारेकबाट निस्किने सम्भावना थिएन। उहाँहरूसँग के अरे मोटर बोटहरू, के अरे रबर बोट मात्रै थियो, मोटर बोट समेत थिएन। र हामीले त जेसिबी पठाएर राति 12 बजे आर्मीको ब्यारेकमा त्यो पानी खनेर निकालेर बल्ल उहाँहरूलाई मोबिलाइज गर्नुपर्ने आवश्यकता भयो, अवस्था थियो। यस सन्दर्भमा अब हामी यो स्थानीय जनप्रतिनिधिज्यूहरूलाई स्वागत सम्मान पनि गर्ने र एउटा विपद व्यवस्थापन समितिको जिल्ला स्तरीय बैठक पनि सञ्चालन गर्दैछौँ यही महिनाभित्रमा। त्यतिखेर हाम्रो प्राथमिकता अबको यो आउँदो मनसुन मात्रै होइन, अरू जति विपदहरू छ, हाम्रो आगलागी छ, यो सडक दुर्घटना छ, यो शीतलहर छ, यो बाढीका अन्य जोखिमहरू छ लगायतका सबै विपदहरूको सन्दर्भमा हामी एउटा प्लानिङ गर्छौँ, कामहरू गर्छौँ। र स्थानीय तहको जनप्रतिनिधिहरू अहिले उहाँहरू घर दैलो कार्यक्रममै व्यस्त हुनुहुन्छ, राम्ररी कार्यालय बुझिसक्नु भएको अवस्था छैन। तर हामी के मान्छौँ भने कुनै पनि संस्था भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था रहन्छ। अघिल्लो जनप्रतिनिधिहरूले कर्मचारीको टिमले कामहरूलाई क्यारी ओभर गर्दै ल्याउनु भएको छ, गरेको देखिन्छ। राजस्व बढाउनलाई प्रतिस्पर्धा गर्नुपर्नेछ। यसको अर्थ अनिवार्य रूपमा धेरै कर लगाउनुपर्छ भन्ने होइन। हामीलाई नेपालको संविधानले अनुसूचीको 8मा 22वटा अधिकार क्षेत्रहरू स्थानीय तहलाई, 9मा सङ्घ प्रदेश स्थानीय तहलाई साझा अधिकारहरू, त्यसै गरी प्रदेशलाई 6 अनुसूचीमा, 7मा सङ्घ र प्रदेशको साझा अधिकारहरू व्यवस्था गरिदिएको छ। राजस्वको सबै क्षेत्राधिकारहरूलाई परिचालन गर्न सकिएन भने हामीलाई खर्चै पुग्दैन। हाम्रो बजेटको आकार ठुलो नहुँदा त हामी के काम गर्न सक्छौँ र? आकारलाई बढाउनु पर्ने हुन्छ। अझै पनि स्थानीय तहले सङ्कलन गर्नुपर्ने धेरैजसो राजस्वहरू पूर्ण रूपमा सङ्कलनमा प्रयोगमा हाम्रो अभिलेखमा आइसकेको अवस्था छैन। यसर्थ प्रदेश सरकार र एकल बिन्दु के अरे कर प्रशासन सेवा सञ्चालन गर्ने कानुनी व्यवस्था छ, त्योहरू पनि सञ्चालन हुन सकेको छैन। 5 वर्ष बितिसकेको छ प्रदेश सरकार स्थापना भएको। यसर्थ ससाना टुक्रै योजनाहरू नबनाउँ। हामीले एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोललाई हाम्रो वार्षिक बजेटलाई, मार्गदर्शनलाई र 15औँ योजनालाई सपोर्ट हुने गरी कार्यक्रमहरू सञ्चालन गरौँ, प्रतिस्पर्धी र पारदर्शी रूपमा कार्यक्रम सञ्चालन गरौँ भन्ने सल्लाह सुझाव दिँदै म आफ्ना शब्दहरूलाई अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, अत्यन्तै महत्त्वपूर्ण सुझाव सल्लाह र मन्तव्यको लागि। र अब हामी मन्तव्यकै क्रममा छौँ र मन्तव्यको लागि सुनसरी जिल्ला स्थित स्थानीय तहहरूबाट प्रतिनिधिमूलक धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आगामी आर्थिक वर्ष 69 79-80 को बजेट तर्जुमा तथा छलफल कार्यशाला अन्तर्क्रिया कार्यक्रमका अध्यक्षता गरिरहनु भएको माननीय भूमि व्यवस्था तथा सहकारी गृह निर्माण मन्त्रीज्यू, माननीय उपसभामुखज्यू, माननीय प्रदेश सभा सभासदज्यूहरू, श्रीमान प्रदेश सचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, उपमहानगरपालिका प्रमुख उपप्रमुखज्यूहरू, नगरपालिका प्रमुख उपप्रमुखज्यूहरू, गाउँपालिका प्रमुख उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विभिन्न कार्यालयबाट आउनुभएका कार्यालय प्रमुखज्यूहरू, पत्रकार साथीहरू, राष्ट्रसेवक कर्मचारीहरू, प्रदेश योजना आयोग भर्खरै गठन भएको छ। चैत 28 गते गठन भए पश्चात प्रदेश योजना आयोगको फुल बैठक बसी प्रदेश योजना आयोगले विगत सञ्चालन गरेका कार्यक्रमहरू जुन अघि यहाँ पनि उठेका थिए, प्रदेश योजना ब्याङ्क बनाउने कुरा थाती थियो, त्यसलाई सुरुवात गरिसकेका छौँ हामीले। त्योभन्दा अगाडि अहिले तत्काल मध्यमकालीन खर्च संरचना
बनाउनु पर्ने हुनाले गर्दा अहिले हामी त्यसमा लागिरहेका छौँ र सबै मन्त्रालयहरूबाट यसको तथ्याङ्क सङ्कलन गरिसकेका छौँ र बजेट आउने क्रममा र मध्यकालीन खर्च संरचना एकैचोटि तयार हुँदैछ र त्यसैलाई आधार मानेर परियोजना ब्याङ्क सञ्चालन र प्रथम आवधिक योजनाको समीक्षा सुरुवात गरिसकेका छौँ। आगामी वर्षहरूका योजनाहरू तयार गर्दा, प्रदेश सरकारले योजनाहरू तयार गर्दा आवधिक योजना, मध्यमकालीन खर्च संरचना र वार्षिक बजेट बीच अहिलेसम्म हामीले तारतम्यता देखिएको छैन। नीति एकतिर, बजेट अर्कोतिर र भएको कारणले गर्दाखेरि स्रोतको व्यवस्थापन पनि सही तरिकाले नभएको कारणले गर्दा मध्यमकालीन खर्च संरचनालाई व्यवस्थित रूपमा अगाडि बढाउने र गोजीबाट निकालिएका योजनाहरू, परियोजनाहरू सञ्चालन गर्नुभन्दा परियोजना ब्याङ्क मार्फत प्रदेशका योजनाहरू सञ्चालन गर्ने नीति अनुरूप प्रदेश योजना आयोगले सुरुवात गरिसकेको छ। र अब यो बजेट पश्चात दिग्दर्शनले बताए अनुसार प्रदेश योजना आयोगले ग्रासरुटबाटै, स्थानीय तहबाटै प्रदेशका योजनाहरू छनौट गरी प्रदेश योजना ब्याङ्कमा समायोजन गरेर आगामी वर्षहरूका लागि योजना तयार गर्दा कुन चाहिँ योजना प्रदेशको लागि गेम चेन्जर हुन सक्दछ, ती योजनालाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउने नीति रहेको छ। त्यसैको सन्दर्भमा अहिले जुन दिग्दर्शनमा भएको व्यवस्था अनुसार हामीहरू अहिले पाँचौँ र छैटौँ चरणमा आएको छौँ र यो कार्यक्रम प्रदेश योजना आयोगको फुल बैठकबाट निर्णय भएर योपल्ट प्रदेश योजना आयोग नयाँ छ, तत्काल संरचनाहरू बनिसकेको छैन, कर्मचारीहरूको चाहिँ अभाव छ। त्यसैले गर्दाखेरि आर्थिक मामिला मन्त्रालय र ले सञ्चालन गर्ने भनेर निर्णय भएको थियो। त्यही अनुसार अहिले 14वटै जिल्लामा यो कार्यक्रम सञ्चालन भएको छ र आगामी दिनमा परियोजना ब्याङ्क सञ्चालन तत्कालै गरेर हामीले चाहिँ योजना अगाडि बढाउने सुरुवात गरेका छौँ र यो कार्यक्रममा अहिले मैले यति भन्दै आफ्ना कुराहरू यहीँ राख्दछु। धन्यवाद।
अब यहाँ आज यो खास गरेर बजेट तर्जुमा गर्ने क्रममा प्रदेश पनि असार 1 गते बजेट पारित गर्नुपर्ने, त्योभन्दा अगाडि योजनाहरू छनौट गर्नुपर्ने, त्यसका प्रक्रियाहरू छन्, कानुनी दफाहरू छन्, यी सबैले बुझेर भर्खरै निर्वाचित भएर आउनुभएका तपाईँ जनप्रतिनिधिहरूले आफ्नो पालिकाहरूको योजनाहरू पेश गर्नुहुनेछ। समय छोटो छ, निर्वाचनले गर्दाखेरि यो समय पनि छोटो भएको हो। त्यसले गर्दा तपाईँहरूले अघि आउँदो सोमबारसम्ममा भयो भन्नुको तात्पर्य 16 गतेदेखि प्रदेश संसद लाग्दैछ, त्यहाँदेखि छलफल सुरु हुन्छ, बजेटहरू योजनाहरू पेश गर्ने हामी माननीयहरूले पनि पेश गर्नुपर्ने हुन्छ, तपाईँहरूले पनि स्थानीय तहबाट पेश गर्नुपर्ने हुन्छ। त्यो टाइममा गयो भने योजनाहरू सम्बोधन पनि हुनसक्छ, नत्र टाइँ टाइँ फिस पनि हुनसक्छ। टाइममा नपुगेपछि त समावेश हुँदैन योजनाहरू त, अनि अर्को साल हालौँला भन्नुपर्ने हुन्छ मन्त्रीज्यूहरूले पनि। त्यसले गर्दाखेरि समयमै तपाईँहरूले पेश गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अब अहिले तपाईँहरूसँग मलाई लाग्छ बजेट छैन। असार तपाईँहरूले 10 गतेसम्ममा आफ्नो बजेट पास गर्नुहुन्छ, त्योभन्दा अगाडि अघिल्ला निवर्तमान वडाध्यक्ष मेयर उपमेयरले सुलिफ्याट पारेका छन्, बजेट सिद्ध्याएका छन्। छैन तपाईँहरूसँग त। अब त उही माथि कुद्ने, तल कुद्ने, यता कुद्ने, उता कुद्ने, यस्तै गोष्ठीहरूमा सामेल हुने मात्रै हो। त्यसले गर्दा म के यहाँहरूलाई सुझाव दिन चाहन्छु भने यो पिरियड तपाईँहरू आज 13 गते अझै छ समय, उब्रेको पाप्रेको अलिअलि बजेट छ भने 102 जना हुनुहुन्छ निर्वाचित, अब 8 जना बोर्ड मेम्बर पनि छानिनुहुन्छ होला यही समयभित्र। सम्भव छ भने यस्तै गोष्ठी सेमिनार तालिम चाहिँ सञ्चालन गर्नुहोस्। कसरी चल्ने, कसरी खेल्ने, कसरी तोक लाउने, कसरी योजना छान्ने, कसरी बोल्ने आदि सम्बन्धमा तालिम लिनुहोस्। संविधान पढ्नुहोस्, ऐन कानुन पढ्नुहोस्, सूची अनुसूची छन्, कार्यविधि छन्। यो नबुझ्दाखेरि के के नगरिएला भने अनि तपाईँलाई माकुराले झिँगाले रुई रुई जालोले बाँधेर डल्लो पारे जस्तो कानुनले तपाईँलाई डल्लो पार्छ। सुरु सुरुमा हामीले पनि थाहा नपाउँदा ठुल्ठुला कुरा गऱ्यौँ, पछि कानुन हेर्दै लाँदा संविधानले त भनेको छ, कानुनले त भरे कहाँ कहाँ लगेर बाँधिदिन्छ अनि हात खुट्टै नचल्ने स्थिति पनि हुन सकिन्छ। त्यसले गर्दा त्यो अध्ययन गर्नुहोस्। त्यसैमा चिप्लिनुभयो भने बदनाम पनि हुनुहुन्छ, हतकडी पनि लाग्न सक्छ। त्यसलाई खास गरेर अध्यक्षज्यूहरूले, मेयर उपमेयरहरूले त कण्ठ कानुनहरू कण्ठ हुनुपर्छ, सबै संविधानै खर्लप्पै निल्नुहोस् त भन्दिनँ, किनभने सक्नै सकिँदैन। तर स्थानीय सरकार सञ्चालनको लागि चाहिने के कस्ता कानुनहरू छन्, कार्यविधिहरू छन्, त्यो सबै चाहिँ जानकारी लिनुहोस् र के अपुग छ त्यो तपाईँलाई अधिकार पनि छ कानुन बनाउने, कानुन बनाउनुहोस्। प्रदेशले पनि के के अपुग छ, हामीले 4 वर्षमा अझै पुग्दो कानुन बनाउन सकेका छैनौँ, स्थानीय सरकारहरूले बनाउन सक्नु भएको छैन। त्यसले कतिपय ती कामहरू रोकिन्छ कानुनको अभावले। ऐन बनाउँछौँ भरे त्यसमाथि नियमावली विनियम कोनि के जाति कार्यविधिले हामीले बनाएको ऐन त त्यसको जुन मकसद हो त्योभन्दा बेग्लै भइरहेको हुन्छ। त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन, भरे त आफैले बनाएको कानुनले आफैले बाँधिरहेको छ। नियमावली विनियम कार्यविधि बनाएर आफै बाँधिएको हुन्छ। यस्तो नहोस्, यसले सिङ्गो राष्ट्रलाई नोक्सान गर्छ, विकास निर्माणमा नोक्सान गर्छ, जनप्रतिनिधिहरूले फ्रिली काम गर्नु पाउँदैनन्। यो कुरोलाई पनि ध्यान पुर्याउनु पर्छ भन्ने मेरो निवेदन। र अब समय सम्भव सबैलाई हतार होला, अब लामो यो मैले सिम्टमिक कुरो मात्रै गरेँ, यहाँहरूलाई अनुभव सेयरिङ गरेँ। अब त्यस्तो धेरै जान्ने त होइन, भुक्तभोगी भएको नाताले जे जे मैले भोगेँ ती कुरोहरू यहाँहरू समक्षमा सेयरिङ गरेँ र त्यसबाट तपाईँहरूलाई कतिलाई बा अलिक अपच भयो कि माफ गर्नुहोला, मलाई जस्तो आउँछ त्यस्तो ठ्याङ्गै ठोकिदिने मान्छे हुँ। त्यसले गर्दाखेरि मैले जे यहाँ मन्तव्य राखेँ यहाँले के कस्तो बुझ्नुभयो, तालिम हामीले तालिम जस्तो पनि गऱ्यौँ, हाम्रो सचिवज्यूले दिनुभयो, अर्थका कर्मचारी साथीले दिनुभयो, कति बुझ्नुभयो कति बुझ्नु भएन। मलाई लाग्छ ठ्याक्कै अङ्कमा दिने हो भने 50 बुझ्नुभयो 50 बुझ्नु भएन। नयाँ जनप्रतिनिधि हुँदाखेरि यस्तै हुन्छ, गोष्ठी भनेर बोलाउँछन्, के के भट्याउनु हुन्छ, हाई हाई पनि हुन्छ, निन्द्रा पनि लाग्छ, के बुझिन्छ के बुझिँदैन, म्याटर केही दिएको हुँदैन, यहाँ स्क्रिनमा देख्छ त्यहाँबाट देखिँदैन, यसो तिरीमिरी झैँ मात्रै देखिन्छ। अब त्यो छापेर त्यो ठ्याक्कै दियो भरे घरमा लगेर पढ्नुहुन्थ्यो नि भन्ने पनि हुन्छ, दिनुहुन्न, यत्रोजनालाई कता बाँडेर सक्नु, वेबसाइट हेर्नु भन्नुहुन्छ, बुढो मान्छेहरूले त्यो वेबसाइट त नाप्यो, देख्दैन आँखाले। त्यसले गर्दाखेरि लिखित पाएदेखि थोडा यसो पावरफुल चस्मा लाएर पनि यसो पढिन्थ्यो, त्यो पनि बुझिदिनु पर्यो आयोजकहरूले। हुन त आयोजक त हामी पनि हो, तर अझ भित्री आयोजकहरूले बुझिदिनु पर्यो र साथीहरूको समस्या बुझिदिनु पर्यो। किनभने हामी पनि हिजो मुनि बसेर सुन्दा हामी पनि पट केही पनि बुझ्या होइन, पढ्ने सामग्री केही पाएको होइन, वेबसाइटमा हेर्नु अरे।
वेबसाइट होस् कि नहोस्, कसैको घरमा हुन्छ पनि हुँदैन पनि, कसैको आँखाले देख्छ पनि देख्दैन, तर यसो दिए छापेर दिए त लगेर पढिन्थ्यो नि, त्यो पनि विचार गर्नु पर्ला भन्ने सुझावसहित यो कार्यक्रम सफल भइसकेको छ। सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सहकार्य र समन्वयलाई अझै मजबुत बनाउनका निम्ति र प्रदेश सरकारले ल्याउँदै गरेको बजेटलाई स्थानीय सरकारसँग जोडेर अझै राम्रो प्रभावकारी बनाउनका निम्ति मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। यो कार्यक्रमबाट यहाँ बोल्दै गर्दा तल देखिएका समस्याहरू एकदम राम्रो ढङ्गले उठान भएका छन्। स्वाभाविक हिसाबले देखिएका समस्या आलोचनात्मकै हुन्छन्। आज हामी राम्रो कुराको छलफलभन्दा पनि काम गर्दै गर्दा अगाडि बढ्दै गर्दा देखिएका समस्यालाई केन्द्रित गरेर आगामी दिनमा त्यो खालका समस्या नदोहोरिउन् भन्नका निम्ति पनि यो कार्यक्रमहरू आयोजना भएको छ। म त्यो राख्न चाहन्छु। यो अगाडि बढ्ने सन्दर्भमा जटिलता हुने रहेछ। हामीले प्रदेश सरकारले स्थानीय सरकारको मैले थोरै एउटा अनुभूति तपाईँसित पनि सम्बन्धित भएको हिसाबले राख्न चाहन्छु। स्थानीय सरकारको जनप्रतिनिधिको सेवा सुविधा निर्धारण गर्ने प्रदेश सरकारले गर्छ। हामीले प्रदेश सभाबाट स्थानीय जनप्रतिनिधिहरूको सेवा सुविधा सम्बन्धी विधेयक हामीले छलफल गऱ्यौँ र त्यसलाई ऐनको रूपमा हामीले पास गऱ्यौँ। त्यो पास गर्दा पहिला स्थानीय निर्वाचन भयो 74को, त्यस पछाडि प्रदेश र सङ्घको निर्वाचन भयो। अब हाम्रो निर्वाचन पछाडि भएको हिसाबले स्थानीय सरकारले आफ्नै ढङ्गले सेवा सुविधा एक ढङ्गले चाहिँ तोकेर अगाडि बढ्नुभएको थियो। पछि हामीले तोकिसके पछाडि धेरै बेरुजुको समस्या स्थानीय जनप्रतिनिधिहरूले बेहोर्नु पर्यो। त्यो सँगसँगै हामीले त्यो चाहिँ सेवा सुविधा कसरी बनाउने भन्नेमा ठुलो छलफल भयो। अब संविधानमा सेवा सुविधा छ, सबै प्रदेशले चाहिँ पारिश्रमिक भनेर तोक्नुभयो, तर स्थानीय जनप्रतिनिधिको पारिश्रमिक भन्ने छैन, त्यहाँ सेवा सुविधा भन्ने रहेछ। हाम्रो प्रदेशमा पनि हामीले धेरै छलफल गऱ्यौँ के गर्ने, सजिलोका हिसाबले पारिश्रमिक सजिलो हुन्छ, अन्य प्रदेशले पनि यो गरेको छ भन्ने भयो। हामीले धेरै छलफल पछाडि कानुनलाई मिच्नु हुँदैन, हामीले सेवा सुविधै भनेर शीर्षक वाइज बरु पारिश्रमिकलाई मिट होस्, तर चाहिँ सेवा सुविधा भनेरै हामीले निर्धारण गर्नुपर्छ, भोलि कानुनी हिसाबमा हामीलाई समस्या पर्छ भनेर हामीले त्यो गऱ्यौँ। नभन्दै छवटा प्रदेशको स्थानीय जनप्रतिनिधिहरूले पाउने सेवा सुविधाको ऐन जुन प्रदेश सरकारले पास गरेको थियो, छवटा प्रदेशको अदालतले खारेज गरिदियो। अब भाग्यवशै भन्नुपर्छ अवसरले हामीले त्यहाँबाट हामी चाहिँ बच्न सफल भयौँ। हामीले पारिश्रमिक भनेका थिएनौँ, हामीले सेवा सुविधा भनेका थियौँ। त्यस कारणले त्यो समस्याबाट एक नम्बर प्रदेश सफलै भयो भन्न चाहिँ लाग्छ, हामी त्यो समस्या झेल्नु परेन। अनि अर्को कुरा, अब धेरै बेरुजुको समस्या छ स्थानीय जनप्रतिनिधिहरूलाई, सबै आउनुभयो, यो गाँठो फुकाइदिनुहोस्, हामी धेरै बेरुजुमा पर्यौँ, हामीलाई समस्या भयो भन्नुभयो। हामीले सरकारलाई धेरै घचघचाउनु भयो, के गर्दा उपाय खोज्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यो छलफल गरिसकेपछि त्यो बेरुजुलाई अलिकति एउटा बुँदा राखेर हामीले यो बेरुजुलाई सल्टाउन सकिन्छ कि भनेर मन्त्रीले एउटा ड्राफ्ट गरेर ल्याउनु भयो। हाम्रो सदनमा त्यो पेस भयो संशोधनको रूपमा। अनि हामीलाई डर लाग्यो, हामी सभामुख उपसभामुख माननीयहरू सबै सक्रिय भएर कानुनविदहरूलाई बुझ्यौँ, यो मिल्छ कि मिल्दैन। कानुनविदहरूले भन्नुभयो यो मिल्दै मिल्दैन, यो गर्नुभयो भने तपाईँहरू सबै डुब्नुहुन्छ।
कार्यक्रम नहुँदाको अवस्थामा गाउँपालिका, नगरपालिकाबाट या मान्यज्यूहरूबाट जति पनि योजनाहरू प्रदेशमा जान्थ्यो त्यसैबाट छाँटकाँट गरेर योजनाहरू बजेटमा समावेश हुन्थ्यो। त्यो समावेश गरेका योजनाहरूमध्येबाट पनि कति कार्यान्वयन हुन्थ्यो, कति कार्यान्वयन नहुने अवस्था पनि आउँथ्यो।
अब यो एउटा प्रदेश एउटा महत्त्वपूर्ण निकाय हो। यसलाई अहिले पनि मान्छेले राम्ररी बुझेका छैनन्। प्रदेशको आवश्यकता छैन भन्ने कुराहरू पनि बिचबिचमा गरिन्छ, सुनिन्छ। तर यो यसको जो महत्त्वपूर्ण यसको निकाय हो यो, त्यसको महत्त्वलाई अझ बुझेका छैनन् मान्छेले। तपाईँको आज केन्द्रले, हाम्रो केन्द्रीय सरकार छ, केन्द्रीय सरकारले प्रत्येक आफ्नो प्रदेशको हर योजनालाई, हरेक जिल्लाको योजनालाई बुझ्न सक्दैन, ती योजनाहरू पुग्नै सक्दैन। प्रदेश माध्यमबाट र स्थानीय सरकार जो एउटा सबल सरकारको रूपमा स्थापित भएको छ स्थानीय सरकार, त्यो सरकार र प्रदेश सरकारको समन्वयमा आफ्नो प्रदेशभित्र गाउँ गाउँका गल्ली गल्लीका बाटा घाटादेखि लिएर विभिन्न सिँचाइ, खानेपानी, विभिन्न किसिमका योजनाहरू सञ्चालन गर्ने अवस्था नियमन गर्न सकिन्छ, नियमित रूपमा यो कामहरू अगाडि बढाउन सकिन्छ। र त्यसको लागि चाहिन्छ समन्वय, र समन्वयको लागि आज यो जुन कार्यक्रम भयो यसले एउटा ठुलो भूमिका खेल्नेछ। तर अहिले मैले पाएँ कि अहिले हाम्रा नवनिर्वाचित पदाधिकारी सदस्यहरूको उपस्थिति पनि मैले कम पाएँ र उपस्थितिमा पनि यहाँहरूको सुझाव चाहिँ कम आयो के यहाँहरूबाट बढी से बढी सुझाव सबै गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरूले सुझाव राख्नु पर्थ्यो, त्यो सुझाव कम आयो। त्यसले गर्दाखेरि त्यो जति पनि यहाँ हामीले बुझ्नुपर्ने हो, जति समस्याहरू जान्नुपर्ने हो, त्यो कुरा अझ राम्ररी बुझ्न सकेका छैन। र अब जुन यो तपाईँहरूलाई 3 दिनभित्र योजना आफ्ना गाउँका नगरका योजनाहरू समावेश के अरे उपलब्ध गराइदिने भन्ने जुन कुरा भएको छ, यसमा एकदम समयभित्रै उपलब्ध गराउनु होला। किनभने त्यो भएन भने फेरि बजेटमा कति योजना राख्न सकिन्छ सकिँदैन, बजेटको अवस्था तपाईँहरूले बुझिराख्नु हाल्नुभयो। 40 अरब 45 अरबको बजेटभित्र प्रदेशले कति काम गर्न सक्छ, देश यो सारा योजना त्यसैभित्र खर्चहरू हुन्छ। यी सबै कुरालाई बुझेर यहाँहरूले आफ्ना योजनाहरू प्रदेशमा प्रस्तावित गर्नुहोला। भोलिका दिनमा अब यो सुरुवात हो, सुरुवात हुँदाको अवस्थामा योजनाहरू तपाईँहरूको आएपछि ती योजनाहरू योजना आयोगमा पनि जान्छन्, योजना आयोगले योजना ब्याङ्कको रूपमा त्यसलाई स्थापित गर्छ र त्यो योजनाहरू भविष्यका लागि अहिले जति हुन्छ अहिले हुन्छ, नभए भविष्यका लागि पनि ती योजनाहरूबाट हामी काम गर्न सक्छौँ, स्थानीय रूपमा हामी जान सक्छौँ, स्थानीय रूपमा सबल रूपमा जनताको अगाडि हामी विकास निर्माणको गतिलाई अगाडि बढाउन सक्छौँ। त यी कुरालाई हामीले मनन गरेर समयभित्र 3 दिनभित्र आफ्ना योजनाहरू प्रस्तुत गर्न म अनुरोध गर्छु। र आगामी दिनमा हामी प्रदेश सरकारको अब जो बजेट आउँछ त्यो बजेटभित्र जति पनि योजनाहरू समावेश गर्न सकिन्छ त्यसले सही समयमा हामीले कार्यान्वयन गर्न सक्यौँ, काम गर्न सक्यौँ भनेदेखि यी अघि हाम्रो मान्यज्यूले भन्नुभयो कि समयमा काम हुँदैन, बजेट ल्याप्स भएर जान्छ, त्यस्ता कुरा हुन नदिउँ। त्यसका लागि स्थानीय सरकारहरू एकदम सबल भएर लाग्नु, सजग भएर काम गर्नुपर्छ। स्थानीय सरकार मार्फतै प्रायः सबै कामहरू भइरहेछ। त्यो सांसद कोषको पैसा चाहिँ आउँछ, त्यो स्थानीय सरकार मार्फतै खर्च हुन्छ। खालि एउटा माध्यम के हो भने कुन योजनाको छनौट गर्ने भन्ने कुरा मात्रै सांसदज्यूहरूको हो, बाँकी अरू जिल्ला समन्वय समिति मार्फत प्रदेशमा आउँछ, प्रदेशले स्थानीय सरकारले रकम पनि पठाउँछ, स्थानीय सरकारले नै त्यो सबै कार्यान्वयन गर्ने हो। त्यसमा कसैको पनि भूमिका रहँदैन, न प्रदेश सरकारको भूमिका रहन्छ न प्रदेशका सांसदज्यूहरूको भूमिका रहन्छ, सब सिधै स्थानीय सरकारले काम गर्ने हुन्छ। तर सानोतिना योजना पनि त्यसमा समावेश हुन्छ, ठुलो योजनाहरू पनि समावेश हुन्छ। अब 5 लाख 10 लाख 20 लाखका यस्ता योजनाहरू पनि समावेश हुन्छ। यस किसिमले जो काम भइरहेको छ यसले एउटा विकासको गति लिएको छ। र यदि यो प्रदेश बिचमा भएन भने यति गति लिन सक्दैन थियो। र अहिले जुन स्थानीय सरकारलाई यति सबल रूपमा अगाडि बढाइएको छ, महत्त्वपूर्ण अधिकारहरू दिएको छ, शिक्षाको, स्वास्थ्यकोदेखि लिएर सम्पूर्ण अधिकार जो तपाईँको प्रदेश सरकारहरूलाई के अरे स्थानीय सरकारलाई दिएको छ, स्थानीय सरकारको भूमिका अझ अहम रहन्छ। विकास निर्माणको मात्रै होइन कि हर क्षेत्रमा, स्वास्थ्यमा, शिक्षामा, हर क्षेत्रमा भूमिका अहम रहन्छ। अहिले अब हाम्रा प्रमुखज्यूहरूले राख्नुभयो, वनको समस्या राख्नुभयो, स्वास्थ्यको समस्या राख्नुभयो, बालबोधका प्रमुखज्यूले पनि कुरा राख्नुभयो। त वास्तवमा यी मननयोग्य कुरा हुन् कि यी समस्याहरू छन्, तर त्यो समस्यादेखि अनभिज्ञ छन्। प्रदेश पनि अनभिज्ञ छ, स्थानीय पनि अनभिज्ञ छ। त्यसमा हाम्रो समावेशता हुनु पर्यो। ती समस्याहरूलाई पनि हामीले समाधान गर्ने बाटो खोज्नु पर्यो। हात्तीको आतङ्क छ भने झापादेखि आतङ्क छ, कतिवटा तपाईँका कामहरू भए तर ती कामहरू पूर्ण रूपमा हुन सकेनन्। त्यसको प्रतिफल आज पनि मान्छेले हरेक जिल्लामा झापादेखि लिएर के अरे पश्चिमको जिल्लासम्म पुगेर हात्तीले आतङ्क मचाइरहेको छ। त्यो अवस्थाहरूलाई स्थानीय सरकारले पनि त्यसमा संलग्न भएर ती समस्याहरूको समाधान खोज्नुपर्छ। किन स्थानीय सरकारमा नोक्सान पुर्याउने काम स्थानीय लेभल, स्थानीय तहमा पुर्याउनु, स्थानीय तहमा पुर्याउँदाखेरि स्थानीय सरकारको भूमिका अहम हुन्छ, त्यसमा उहाँहरूको सहयोगको आवश्यकता पर्छ। त्यस कारण यी विभिन्न समस्याहरूमा अब स्थानीय सरकारले आफ्नो भूमिका अगाडि बढाउनुपर्छ। प्रदेश हर समय सहयोगका लागि तयार छ, प्रदेशको भूमिका अर्को तरिकाले रहन्छ र समन्वयको वातावरण अहिले जुन बन्न गएको छ, आजदेखि सुरु भएको छ, यसलाई बृहत रूपमा अगाडि बढाउँ।
यो आज 14 जिल्लामा यस किसिमको कार्यक्रम भइरहेछ। यसले निश्चित रूपमा एउटा नयाँ रूपरेखा तयार गर्छ। भोलिका दिनमा विकासदेखि विकासको मात्रै होइन, विभिन्न किसिमले एउटा नयाँ रूपरेखा तयार गर्छ। आपसमा समन्वयको प्रदेश र स्थानीय सरकारको माध्यमबाट हामीले के के काम गर्न सक्छौँ, कसरी जान सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको एउटा नयाँ रूपरेखा तयार गर्छ। त्यस कुरामा तपाईँहरूले मनन गरेर लिएर जानुहोस् र अझ धेरै समय लिन्न म। र अब नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरू जो नवनिर्वाचित नयाँ